कोही मान्छेले भनेको भरमा यदि के तपाईँ लगानी गर्नुहुन्छ भनेदेखि त त्यो जतिको ब्लन्डर त केही पनि होइन नि, चाहे त्यो जति नै एक्सपर्ट किन नहोस्। 1200मा किनेको सेयर 180मा बेचेँ, यस्तो खालको अवस्था आएको थियो कि। अनि मैले पनि यो त साह्रै नै डरलाग्दो रहेछ त, सेयर बजारमा त अलिअलि झ्याप्प गऱ्यो भने त कमाइ हुन्छ नि भनेपछि गरौँ त, म पनि, मसँग पनि 10 लाख रुपियाँ छ, झ्याप्प गरेर चट्ट 5 लाख रुपियाँ त आयो भने त म पनि एउटा चट्ट बाइक एउटा किनिदिन्थेँ। लोन लेभरेज लिएर काम गरेको छ, अब योपल्ट स्योर यति पुग्छ उति पुग्छ भन्ने भविष्यवक्ताहरू छन् बजारमा, कहलिएका भविष्यवक्ताहरू।
धेरै।
स्मार्ट सोच, स्ट्रङ भविष्य। कार्यक्रम मार्केट माइन्ड्स मात्र मेरो लगानीमा। ज्ञानले जित्छ बजार।
सेयर बजारमा माइन्ड्स कस्तो चलिरहेको छ, साइकोलोजी कसरी खेलिरहेको छ त, कस्ता अप एन्ड डाउन्सहरूमा चाहिँ लगानीकर्ताहरूको स्ट्राटेजी कसरी चलिरहेको छ त भन्ने विषयमा गहिरिएर खोज गर्ने कार्यक्रम मार्केट माइन्ड्समा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म सुधा देवकोटा। आजको एपिसोडमा आज हामीसँग बजारको अल राउन्ड कुराहरू चाहिँ भन्न सक्ने, साइकोलोजी सबैतर्फबाट चाहिँ बुझ्न सक्ने अतिथि हामीसँग हुनुहुन्छ। क्यापिटल म्याक्स ब्रोकर नम्बर 62 का कार्यकारी अध्यक्ष अतितलाल श्रेष्ठ। उहाँसँग समग्र अहिलेको अवस्था सँगसँगै बजारमा चाहिँ कस्तो साइकोलोजीले चाहिँ डोमिनेट गरिरहेको हुन्छ, कस्तो साइकोलोजी चाहिँ हाबी भइरहेको हुन्छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद,
सर, मैले समग्र रूपमा भने तपाईँसँग कुराकानी गर्नु पाउँदा मलाई आज अत्यन्त खुसी लागेको छ।
धन्यवाद, एकदम मलाई पनि त्यही रहेछ।
कुनै एउटा दायरा, कुनै क्षेत्र भन्ने नै छैन तपाईँसँग। लगानीकर्ता, पोर्टफोलियो म्यानेजर अनि एज अ ब्रोकर सबैतिरको साइकोलोजी माइन्डसेट चाहिँ कसरी चलेको छ भन्ने कुरा चाहिँ तपाईँ एकजनाबाट नै मैले पाउँछु। बजारको समग्र कुरा पाउँदै गर्दा, यति कुरा गर्दै गर्दा अब हामीले यो बजारमा चाहिँ तपाईँको कसरी आगमन भयो बाट सुरु गरेर कन्टेन्टतिर जानुभयो सर, कहाँबाट कसरी चाहिँ सुरु गर्नुभयो बजारमा, नेपाली बजारमा या कसरी चाहिँ आउनुभयो?
एकदमै हजुर। खास मैले मार्केटमा स्टार्ट गरेको लगभग अराउन्ड 2000, 2002तिर थियो जस्तो लाग्छ मलाई है। 2000को टाइमतिर होला, जति बेलामा मार्केटले एउटा एकदमै हाइजहरू बनाएर बसिरहेको अवस्था थियो र त्यो पोइन्ट इन टाइममा त्यो झर्दै गएको मार्केटमा मैले सेयरहरू किनेको थिएँ। जस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सेयर त्यो 50% राइट आउँछ भनेर किनेँ, सिद्धार्थ ब्याङ्कको सेयर किनेँ, एस डेभलपमेन्ट ब्याङ्कको सेयर किनेँ मैले 1400 रुपियाँ 1200 रुपियाँको हाराहारीमा, अनि किस्ट ब्याङ्कको सेयर किनेँ होइन। यसरी चाहिँ मैले त्यो सेयरहरू किनेर चाहिँ अब यसलाई पनि अलिकति इन्भेस्टमेन्ट गरेर हेरौँ न के हुँदो रहेछ भनेर मैले लगभग अराउन्ड 10-12 लाख रुपियाँ जति, जुन मैले त्यति बेलामा एकदमै हार्ड अर्न मनी, त्यो भनेको मेरो लागि जिन्दगीको पुँजी थियो, त्यसरी एकदम हार्ड अर्न मनी चाहिँ मैले त्यो इन्भेस्टमेन्ट गरेर चाहिँ राख्दाखेरि त्यो मैले लगभग 1.5 लाख रुपियाँ बेचेँ।
हजुर।
12 लाख, 10-12 लाख रुपियाँको मैले जुन चाहिँ मैले सम्पत्ति मैले त्यति बेलामा मैले जम्मा गरेर जगेडा गरेर मैले जुन चाहिँ मैले लगानी गरेको सेयर बजारमा सेकेन्डरी मार्केटमा त्यो 1.5 लाख, जस्तै एउटा सानो इक्जाम्पल, मैले यो एस डेभलपमेन्ट ब्याङ्कको सेयर 180 रुपियाँमा बेचेँ जस्तो लाग्छ मलाई, 1200मा किनेको सेयर 180मा बेचेँ, यस्तो खालको अवस्था आएको थियो कि।
हो,
अनि मैले पनि यो त साह्रै नै डरलाग्दो रहेछ त बजार त, यो के हो, के भइरहेछ, यो के मलाई के गर्न नआएको रहेछ त यो भन्ने खालको त्यो कौतूहलता जागृत भयो।
बजार।
अनि मैले त्यति बेलामा मेरो परिवारहरूको नाममा मैले आइपिओहरू भर्ने गर्थेँ। मैले यो citizen bank, prime commercial bank यिनीहरू 2005-6तिर आएको जस्तो लाग्छ, 6-7तिरको थियो होला। त्यति बेलामा त्यो आइपिओहरू भर्दै मैले चाहिँ बिस्तारै अनि त्यहाँबाट चाहिँ अलिकति वेल्थ हल्का त्यो रिटेन त्यो जति पनि लसेसहरू भएको थियो त्यसमा 20-40% जति मैले त्यहाँबाट रिकभर गरेँ जस्तो लाग्छ होइन। त्यो रिकभर गर्दै गर्ने बेलामा यसरी मात्रै त होइन, एउटा अल्टरनेटिभ एउटा थट प्रोसेस के आयो भनेदेखि मैले यदि के गरेर 80% गुमाएँ, 70% गुमाएँ बजारबाट भनेदेखि त कसैले कमाएको पनि त थियो होला नि त यसरी नै।
हजुर।
सो मैले के गरेको न त, के गरेको मिलेन त भनेर मैले चाहिँ त्यसमा चाहिँ हल्का रिसर्च गर्न थालेको थिएँ है। त्यो पनि त्यही 2005-6 त्यो कुरा जस्तो लाग्छ मलाई। अनि मेरो अनि मेरो फ्यामिली सबैजना युएसमै हुँदै गर्दाखेरि अब सबै मेरो बुवा आमा भाइहरू सबै युएसमा थियो। अनि म पनि अनि त्यहाँबाट चाहिँ यो एउटा टेक्निकल एनालिसिसको एउटा ट्रेनिङ लिउँ न त भनेर 2007-8तिर जस्तो लाग्छ मलाई, अब त्यो अलिक पुरानो भयो, मलाई याद पनि अलिकति भएन, 7-8तिर जस्तो लाग्छ। त्यहाँ चाहिँ मैले चाहिँ टेक्निकल एनालिसिसको ट्रेनिङ चाहिँ त्यो न्युयोर्कको एउटा ट्रेडिङ कर्भ भन्ने एउटा थियो, T3 trading curve भन्ने थियो, त्यहाँबाट मैले त्यो टेक्निकल एनालिसिसको नलेज लिएर चाहिँ ए यो चाहिँ यस्तो पो हुँदो रहेछ त मार्केटमा त, यो साइकोलोजी अनुसार त यो बायर सेलरको जुन चाहिँ यो त पुरै द्वन्द्व चल्ने रहेछ त, आफूले त नाङ्गो हात नाङ्गो दौडियो, बिना हात हतियार चाहिँ त्यो युद्धमा दौड्ने बेलामा त मर्ने त रहेछ त नि भन्ने खालको त्यो रियलाइजेसन भइसकेपछि अनि त्यसपछि अलिकति ट्याक्टफुल्ली इन्भेस्टमेन्ट गर्न खोज्ने।
दौडियो, हजुर हजुर
त्यसपछि त्यो युएस मार्केटमा मैले लगभग एक वर्ष जति त मैले उतैको मार्केटमा मेरो एक्सपोजर मैले दिएँ होइन। त्यो जुन ट्रेनिङ लिएको थिएँ त्यो ट्रेनिङबाट पनि एउटा पोर्टफोलियो एउटा दिइन्थ्यो, त्यो पोर्टफोलियोबाट पुरै बाई सेल गर्ने, त्यो सबै हेर्ने। त्यो अब त्यसपछि के भयो, purely psychology, trading psychology, chart based यस्तो खालको सिस्टम भएको थियो। अनि त्यही जुन मैले नलेज गेन गरेको त्यो 2-3 वर्ष नलेज गेन गर्दा गर्दै यो हामीले मेरो लगानीमा हुँदै गर्दाखेरि त्यो 2012-13तिरबाट होला, अनि हामीले पनि यो टेक्निकल एनालिसिसको ट्रेनिङ सेसन जुन मैले जे सिकेर आएको थिएँ युएसमा, मैले जे सिकेको थिएँ त्यो मैले लगभग अराउन्ड $5,000 जति खर्च गरेँ जस्तो लाग्छ होइन।
हजुर
अनि 1 to 1 session त झन् महँगो थियो, 1 to 1 सिकाउने भनेको $350 लिन्थ्यो एक घन्टाको। अनि त्यसरी सिकेको कुरा चाहिँ मैले चाहिँ एउटा सबैजनालाई नेपालमा चाहिँ यो हो है खास टेक्निकल एनालिसिस, यो एउटा ट्रेडिङ साइकोलोजी प्लस फन्डामेन्टल्स यदि के गरेर तपाईँले हेरेर तपाईँ लगानी गर्नुहुन्छ भनेदेखि एटलिस्ट फन्डामेन्टल एनालिसिसले एउटा अब युद्ध भन्ने विचार हाल्नुहोस्, यदि यो सेयर मार्केट भनेको युद्धको मैदान, बायर र सेलर दुईजना आउँछन्, काटिन्छन्, पुरा त्यो गर्छन् भने तपाईँले चाहिँ फन्डामेन्टल एनालिसिस बोक्नु भएको छ भनेको तपाईँले एकदम राम्रोसँग अध्ययन गरेर कुनै कम त्यो तपाईँले चाहिँ ढाल जस्तै गरेर सिल बोकिरहनु भएको छ।
हजुर
अनि यदि के तपाईँले टेक्निकल एनालिसिस यो ट्रेडिङ साइकोलोजी ए ल ल ल ल यो सेलर अब विक भयो ठोकुन ठोकुन किनिहालौँ भन्ने खालको, अनि ओहो यो सेलरले पेले पेले म पनि बेच्ने, त्यो भनेको तपाईँको यो के स्वर्ड जस्तै भनेपछि त्यो तपाईँ इक्विप भएर अनि बजारमा गएर चाहिँ तपाईँले युद्ध लड्नको लागि चाहिँ एकदम सक्षम हुने र त्यहाँबाट चाहिँ नमर्ने भनौँ न।
हजुर
मेन इम्पोर्टेन्ट कुरा सर्भाइभलको कुरा हो, युद्धमा गएर युद्धभूमिमा गएर बाँचेर फर्केर आउने हो, त्यो एउटा स्किल्स चाहिँ मैले टेक्नोलोजी ट्रान्सफर जस्तै गरेर यता दिँदै दिँदै आएर लगभग 8-10 वर्ष त होइन हामीले त्यहीबाट डेटा एनालिटिक्स बनायौँ, चार्ट सिस्टम बनायौँ होइन।
हजुर
त्यो अब पहिले त त्यो मेटा स्टकमा हामीले त्यो चार्टिङ सिस्टम गर्थ्यौँ, एभ्री डे नेप्सेबाट डेटा लिएर त्यो डेटालाई सबै एउटा एक्सेल फाइलमा कम्पाइल गरेर त्यो फाइल्सलाई हामीले इन्भेस्टर्सहरूलाई दिने गरेर त्यहाँबाट हेर्नुहोस् तपाईँले अब स्टडी गर्नुहोस् भन्नेदेखि लिएर एक एक मिनटमा त्यो चार्ट चेन्ज हुने सिस्टम बनाएर होइन त्यसरी नै हामी अगाडि बढाया हो।
हजुर हजुर
सो अब मलाई के लाग्छ भनेदेखि अब यो जर्नीमा चाहिँ मलाई सिकाएको चाहिँ लसले नै हो। त्यो लसले किन यत्रो के भयो, यो यस्तो यस्तो पनि हुन्छ र भन्ने खालको हुन्छ नि, जिन्दगीभर कमाइ नै सक्यो के के भयो यस्तो पनि हुन्छ र भन्ने खालको त्यो एउटा त्यो एक्सट्रिम लेभल अफ डाउनफल र त्यो प्रेसरले चाहिँ I need to do something भन्ने खालको एउटा नयाँ भर्जन क्रिएट गर्दै आयो क्या त्यो खास।
हजुर। एज अ पाइनियरकै रूपमा मैले लिन्छु, एज अ डाटा एनालाइटिक्सको रूपमा नेपालमा डाटा एनालाइटिक्स ल्याउने र अनि आम लगानीकर्ताहरूलाई बजार विश्लेषण गर्नको लागि चाहिँ जुन किसिमसितको सहजीकरण तपाईँको योगदानले पुर्यायो त्यसको लागि त आम लगानीकर्ताहरू पनि जानकार हुनुहुन्छ र सराहनीय पनि छ।
हजुर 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 हजुर।
तपाईँले जुन युएसबाट सिक्नुभएको स्किल छ नि, त्यो स्किल चाहिँ नेपाली मार्केटमा चाहिँ कतिको प्रयोग योग्य हुँदो रहेछ या त्यहाँको स्किलले चाहिँ यहाँ कतिको काम गर्दो रहेछ?
हेर्नुहोस्, ह्युमन साइकोलोजी भनेको सबै बेसिकली सेम नै हुन्छ।
हजुर,
तपाईँलाई कम्फोर्टको टाइममा तपाईँ चिल भएर बस्नेदेखि लिएर तपाईँलाई अलिकति गाह्रो पर्ने बेलामा सर्भाइभलको लागि, बाँच्नको लागि, आफू सर्भाइभ गर्नको लागि तपाईँ छटपटाएर तपाईँले गर्ने एक्सन्सहरू, यो जे जे जति पनि कुराहरू हुन्छन्, यो प्याटर्न खास भन्ने हो भने मोस्टली मान्छेहरूको प्याटर्न सेम हुन्छ, चाहे त्यो विदेशी होस् चाहे त्यो नेपाली होस् जे होस्।
सेम नै हुन्छ है।
सपोज तपाईँलाई एउटा बन्द कोठामा राखिदिएछ र त्यहाँ तपाईँलाई केही पनि खानेकुरा पनि दिएको छैन भनेदेखि तपाईँले 1-2 घन्टामा गर्ने व्यवहार र तपाईँको कुनै एउटा अरू विदेशी एकजनालाई राख्ने गर्ने बेलामा त्यो गर्ने व्यवहार, त्यो फियरको प्याटर्न, त्यो प्यानिकको प्याटर्न होइन, त्यो सबै कुरा मोस्टली सेम नै हुन्छ कि।
मोस्टली सेम नै हुन्छ। हुनसक्ला तपाईँ पहिले एकदमै शान्त गरेर बस्छु, यो एकदम के गरौँ भनेर सोचेर बस्ला, त्यसपछि प्यानिक सिर्जना होला, यो त म त यहीँ मर्न लागेको यो प्यानिक सिर्जना, त्यसपछि तपाईँ चिच्याउनु होला। यो जति पनि प्याटर्न्सहरू छन् ह्युमन बिहेभियर र साइकोलोजीको प्याटर्न्सहरू, यो मोस्टली सबैको ठाउँमा सेम नै हुन्छ। जति जस्तो मै हुँ भनेको पनि त्यो प्याटर्न सेम नै हुन्छ। भनेको मतलब यो ह्युमन बिहेभियर र साइकोलोजीलाई हामीले ट्रेडिङमा इन्कर्पोरेट गर्ने बेलामा एटलिस्ट एउटा भ्यू पोइन्ट पाउँछ जुन चाहिँ जसले चाहिँ तपाईँलाई एउटा विनिङ एज दिन्छ स्टक मार्केटमा। मैले अहिले पनि भनेँ नि, सर्भाइभेबिलिटीको विनिङ एज दिन्छ। यदि केही गरेर तपाईँले यसरी सोच विचार गरेर गर्नुभएको लगानीमा 6वटा मात्रै मिल्ने र 4वटा मात्रै नमिल्ने भयो भने अब तपाईँले रिस्क एभर्जन, रिस्क म्यानेजमेन्टकोबाट मात्रै थ्रुबाट पनि तपाईँले स्टक मार्केटबाट नगुमाइकन कमाइरहने, जहिले पनि कमाइरहने, कम होला नो प्रब्लम, तर कमाइरहने, नगुमाउने र जस्तो मार्केट, चाहे त्यो बियर मार्केट होस् चाहे त्यो बुल मार्केट होस्, सर्भाइभ भएर बसिरहन सक्ने त्यो रेजिलियन्स तपाईँले चाहिँ पाउनुहुन्छ यो सबै स्टडिजहरूबाट।
पक्कै पनि बजार बुझ्नु पर्यो, खेल्नु पर्यो, त्यससँग चाहिँ जसै जति नजिकिन हुनु सकियो त्यसले चाहिँ त्यो किसिमसितको सफलता र बजारमा सर्भाइभ हुन सक्ने खालको कला चाहिँ दिन्छ।
हो हो,
मैले तपाईँसँग यसरी कुराकानी गर्दै गर्दा मैले यी कुराहरू ब्याकग्राउन्डमा तपाईँसँगका कुरा र साइकोलोजीका कुराकानी गर्दै गर्दा एज अ इन्भेस्टर पनि तपाईँले मार्केटलाई हेर्नुभएको छ, एज अ ब्रोकर पनि हेरिराख्नु भएको छ, एज अ ट्रेनर पनि लगानीकर्ताहरू चाहिँ के कस्ता बिगिनिङमा चाहिँ उहाँहरूको कस्तो माइन्डसेट चाहिँ लिएर आउनुहुन्छ र त्यस पछाडि कस्तो अवस्थामा पुग्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँसँग छ।
पहिले धेरै गरेको छु
जवाब के छ?
एकदम एकदम। हजुर,
हाम्रो यो नेपालको बजारमा चाहिँ विशेष गरी कस्तो माइन्डसेटले चाहिँ लगानीकर्ताहरू बजार प्रवेश गर्छन् र के कसरी चाहिँ कमाइरहेका छन् या फ्रस्ट्रेट कस्तो अवस्थामा भइरहेका छन्?
यो प्याटर्न कस्तो छ भनेदेखि जसलाई पनि इजी मनी चाहिएको छ। सेयर बजार भनेको एउटा दीर्घकालीन क्यापिटल फर्मेसनको एउटा थलो, सेयर बजार भनेको एउटा एकदम वेल्थ क्रिएसनको एउटा प्लेटफर्म भनेर सोच्ने भन्दा पनि इन्भेस्टर्सहरूको एउटा एकदमै थिङ्किङ के छ भन्दा एकदम सर्ट टर्म थिङ्किङ छ। मैले अहिले यो नेपालको स्टकमा, यो हुन त सबै ठाउँमा हो होइन, तर स्पेसली देखेको नेपालको स्टक मार्केटमा रिटेल इन्भेस्टर ड्रिभन मार्केट हो हाम्रो, रिटेल इन्भेस्टर ड्रिभन मार्केट। बाहिर बाहिर इन्स्टिट्युसनल इन्भेस्टर ड्रिभन मार्केट हुने गर्थ्यो, जहाँ इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले एउटा मार्केटमा एउटा मार्केटको मेकरको रूपमा काम गर्थ्यो, तल आयो भने किनिदिउँ न त भन्ने खालको, माथि आयो भने अलिअलि बेचौँ न भन्ने खालको त्यो एउटा मोमेन्टममा काम गर्थ्यो भने यहाँ चाहिँ रिटेल इन्भेस्टर ड्रिभन मार्केट छ। र उनीहरूको सोचाइ के छ म तपाईँलाई ठ्याक्कै भन्छु ल। सेयर बजारमा त अलिअलि झ्याप्प गऱ्यो भने त कमाइ हुन्छ नि भनेपछि गरौँ त म पनि, मसँग पनि 10 लाख रुपियाँ छ यार, झ्याप्प गरेर सट्ट 5 लाख रुपियाँ त आयो भने त म पनि एउटा सट्ट बाइक एउटा किनिदिन्थेँ, यो गरिदिन्थेँ। अब यस्तो खालको सोचाइ छ सबभन्दा फर्स्टमा। अनि उनीहरू के गर्छन्, अनि त्यसरी बजारमा छिर्नको लागि एउटा ब्रोकर खाता खोल्यो, भित्र छिर्यो, अलिकति गरेको जुकुजुक गर्यो, के किन्ने भन्ने सुरु हुन्छ त्यसपछि। अनि के किन्ने भन्नको लागि यसो यसो सोचौँ न, यता उता हेरौँ भन्छ, त्यो कहाँ कहाँ ग्रुप सुप कता कता त्यो अनभेरिफाइड इन्फर्मेसन, यसले यस्तो गर्छ अरे नि, त्यसले त्यस्तो गर्छ अरे नि, उसले यस्तो यस्तो किनिरहेछ अरे नि, उसले यस्तो बेचिरहेछ अरे नि, यो यस्तो यस्तो गरिरहेछ नि, यस्तो हावाको भरमा, रे हावाको भरमा टुकु टुकु सेयर किन्न थाल्छन्।
रे हावा।
अनि उसको सोचाइ के हुन्छ, च्याप्प 3 दिनमा 4 दिनमा 5 दिनमा त च्याट्ट 10% आयो ट्याक्क बेचिदिइहाल्ने हो, 10 लाख रुपियाँबाट 1 लाख रुपियाँ कमाइ हुन्छ। र कहिले काहीँ हुन्छ पनि है। यो मोहको यो एउटा यस्तो मजाको त्यो मोह हुन्छ कि त्यहाँ चट्ट आउँछ 10 लाखबाट कहिले काहीँ ल ट्याक्क 1 लाख रुपियाँ आयो, 1.5 लाख रुपियाँ, मैले बनाएन तिमीलाई यसमा ट्याक्क बढ्यो नि, अब यो त सही हो नि, अब उसलाई समाउनुपर्छ, उसको अगाडि पछाडि दौड्न थाल्छ त्यो मान्छे। त्यसपछि अब के गर्ने, अब के गर्ने, पख पख म भन्छु म भन्छु भन्छ, न ऊ एक्सपर्ट हो, ऊ पनि फेरि अर्कोलाई सोध्छ दाइ के गर्ने रे, यो के गर्ने, कस्तो गर्ने, यस्तो गर्ने। अब त्यो एक्सपर्ट त्यो ओपिनियन दिने मान्छे पनि थाहा छैन खास भन्यो भने। यत्तिकै हावातालमा फलोवर्सहरू बनाएका छन्, हावातालमा यति त्यो गर्छ, उसले यो गरेर उसले त्यो गरेर पुरै मार्केटमा त त्यत्तिकै मात्र हल्लामा अनि मान्छे चल्न थाल्छन्। उसले कमाए पनि कमाउनु पनि कमाउँछन्, नकमाइकन ठुलो कमाइँदैन, त्यो कुरा पनि याद गर्नु पऱ्यो। अब जसले उसले कमाउन थालेपछि 11 लाख 12 लाख उसले के विचार छ, यसरी कमाउने हो भने त म अर्को पनि गर्छु भनेर उसले अर्को पनि सम्पत्ति लिएर आउँछ, कहीँ कतैबाट जग्गा बेच्ला के गर्ला, उसले 20-25 लाख फेरि लगानी गर्छ। हेर्नुहोस्, अनि त्यो 20-25 लाख लगानी गर्ने बेलामा फेरि ऊ ठ्याक्क त्यो अलिकति बजार अलिकति माहौल राम्रो माहौल भन्ने बेलामा त उसले त कमाउँछ, नर्मल बजारले पनि कमाएर दिन्छ, कमाउलो उसले अर्को 2-3 लाख रुपियाँ, ओहो यही हो रहेछ त हेत्तेरिका मैले कहाँ मिस गरेँ यस्तो बजारलाई भन्ने खालको कुरा आउँछ।
हजुर
हेर्नुहोस्, ब्याङ्क लोन लिन जान्छ, त्यसपछि
ब्याङ्क लोन लिन जान्छ,
लेभरेजमा काम गर्न थाल्छ। अनि ब्याङ्कले पनि त सस्तोमा लोन दिएछ, ल्याउँ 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 भनेर 80 लाख रुपियाँको लोन लिन्छ, 30 लाख रुपियाँ कमाएकै छ, 5 लाख रुपियाँ त बढी कमाइ नै भएको छ 25 लाख लगानी गरेकोमा। यो के मेन्टालिटीमा काम छ, उसले च्याट्ट ब्याङ्क लोन लिन्छ, ल अर्को कुन रे कुन रे भन्दा झ्याप्प त्यहाँ गएर लगानी गर्न थाल्छ। अब प्रब्लम के हुन्छ भनेदेखि जहिले पनि सूर्य दाहिने त हुँदैन नि, मार्केटमा त कहिले दिन कहिले रात भन्ने हुन्छ, यो प्याटर्न पनि बुझे आउँदैन, कहिले टुप्पोमा पुगेको हुन्छ, कहिले फेदमा बसिरहेको हुन्छ, यो कुरा पनि याद गरिरहेको हुँदैन, सपोज टुप्पोमा परिहाल्यो। अब लोन लेभरेज लिएर काम गरिरहेछ, अब योपल्ट स्योर यति पुग्छ उति पुग्छ भन्ने भविष्यवक्ताहरू छन् बजारमा, कहलिएका भविष्यवक्ताहरू, जसलाई इभेन्चुअली त्यो आइडिया पनि छैन, उसले पनि एउटा प्रोभाबिलिटीको बेसमा यो हुनसक्छ है भनेको कुरालाई यही हुन्छ भनेर ठम्याइदिन्छ।
फेरि छैन,
इन्डेक्स यति पुग्छ र उति इन्डेक्स पुग्छ भन्ने हिसाबले त्यसरी लगानी गरेर बसिरहेको हुन्छ। उसले पनि उसले क्यालकुलेट गर्छ, मैले आज 80 लाख रुपियाँ लगानी गरेको छु, 60 लाख रुपियाँ ब्याङ्कको, 50 लाखको ब्याङ्कको छ, 30 लाख रुपियाँ मेरो आफ्नो छ, यो यदि के गरेर इन्डेक्स यति पुग्यो भने त मेरो यो 80 लाख त झ्याप्राक्कै गरेर 1 करोड 20 लाख रुपियाँ भन्छ, 40 लाख त च्याप्पै खाएपछि त आनन्दसँग बस्नलाई हेर्नुहोस् कति आनन्द।
इजी हो सर। यो बुल एन्ड बियरका कुरा हामीले चक्र भनिन्छ नि सर।
हजुर,
अब यी कुराहरूमा यहाँनिर तपाईँको यो कुरामा म जोड्न चाहेँ, बुल हामीले औँलामा गर्न सक्ने मात्रै नेपालमा देखिएको छ होइन, बुलमा मात्रै कमाइन्छ भनिन्छ, त्यसरी कमाउने सीमित लगानीकर्ताहरू नै हुन्छन्। अहिले तपाईँले भनेअनुसारसितका केही लगानीकर्ताहरू मात्रै छन्। यस्तो अवस्थामा चाहिँ आम लगानीकर्ताहरूमा चाहिँ स्टक मार्केट चाहिँ इजी मनी मेकिङ सेक्टर हो भन्ने खालको त्यो माइन्डसेट जुन बनिरहेको छ नि, त्यो अझैसम्म पनि अहिलेको साइडवेज मार्केटमा पनि लगानीकर्ताहरूको त्यो किसिमसितको माइन्डसेट छ। खास के कारणले चाहिँ त्यो इजी मेकिङ चाहिँ देखिँदो रहेछ? धेरै जसो त घुमाएकै देखिन्छ, फेरि मार्केटले दिएको छैन।
होइन यस्तो हुन्छ कि मैले अहिले हजुरलाई भनिरहेको त्यो कन्टेक्समा पनि अब सपोज त्यो मान्छेले अब 80 लाख रुपियाँ लगानी गरेकोमा अब बजार 20% मात्र घट्यो भने उसको कति पैसा घट्यो? 16-17 लाख रुपियाँ त घट्यो हो। लगानी गरेछ 25 लाख रुपियाँ, 16-17 लाख रुपियाँ घटेपछि अब ऊ ट्र्याकमा परेन। हेर्नुहोस्, अब त्यो हजुरले जुन चाहिँ भन्नुभएको यो माइन्डसेट चाहिँ कसरी ट्रिगर हुन्छ भन्दाखेरि ए बा बजारमा केही न केही स्टक त बढिरहेको हुन्छ नि। अब अहिले 15%को क्याप लिमिट छ त कुनै स्टक 15%ले बढेको देख्ने बेलामा मान्छेमा त्यो ओहो यसरी त कमाइँदो रहेछ त नि, 15-15% बढ्ने भने एउटा स्टकमा त ठ्याक्कै हिट भयो भने पनि म त चट्ट 10-15% कमाउन सक्ने हुँदो रहेछ, दुई दिनमा यो मात्रै 25% कमाइ भयो भने मलाई के चाहियो? हो, यो सर्ट टर्म मेन्टालिटी र माइन्डसेटले सबै कुरा बिग्रेको हो, यो सर्ट टर्म मेन्टालिटीले। अनि मैले भने अहिले वाइप आउटको कुरा गरेँ, अब वाइप आउट भएन र त्यो मान्छे, हेर्नुहोस् त। अनि त्यसपछि ऊ ब्याज तिर्दा तिर्दा वर्षौँ वर्षसम्म ब्याज तिरेको ब्याजबाट उसले सबै उसको इक्विटी नै वाइप आउट हुन्छ।
जसरी कमाएको थियो
जसरी जसरी कमाएको थिएन, कमाएको थियो 1 लाख रुपियाँ 5 लाख रुपियाँ, गुमाउने बेलामा होल इक्विटी गुमाउँछ।
एक्साइटेड भयो कि बजारलाई बुझेन कि त्यो लगानीकर्ताले चाहिँ के खास कारण चाहिँ कहाँनिर चुक्यो सर त्यो? अब लिभरेज पनि एक हिसाबसे त लगानीकर्ता खोजिरहेको हुन्छ।
तपाईँले भन्नुभयो दुइटै कुरा हो, एक्साइटेड भयो, एक्साइट भएर लेभरेज लियो, बजार राम्रोसँग बुझाएको छैन होइन, पहिले गरेका प्याटर्न्समा जुन सक्सेस पाएका थिए त्यो प्याटर्न्स नै त्यसको धरातलै थिएन त्यो प्याटर्न। कोही मान्छेले भनेको भरमा यदि के तपाईँ लगानी गर्नुहुन्छ भनेदेखि त त्यो जतिको ब्लन्डर त केही पनि होइन नि त, चाहे त्यो जति नै एक्सपर्ट किन नहोस्। तर एक्सपर्टिज भन्ने कुरा, त्यो स्किल भन्ने कुरा, जस्तै मैले 20 वर्षसम्म बजारमा बसेर सिकेको जुन स्किल छ त्यो थोरै अर्को मान्छेले मसँग कपी गरेर लिन सक्न सक्छ र त्यो स्किल त डेभलप गर्ने हो नि त। मैले पनि जसरी मैले 20 वर्ष लगाएँ डेभलप गर्नको लागि, त्यस्तै अरू इन्भेस्टर्सहरूले पनि यसरी नै स्किल डेभलप गर्दै गर्दै अगाडि बढेपछि पो त उनीहरू पनि एउटा एक लेभलको भल्नरेबिलिटीबाट बच्न सक्ने र सर्भाइभ गर्न सक्ने एउटा क्यापेसिटी डेभलप गरेर बस्न सक्छ नि। गर्नुपर्ने र हुनुपर्ने पनि त्यही नै हो नि। तर यहाँ सर्भाइभेबिलिटीको कुरै छैन कि, यहाँ त कसरी रातारात धनी हुँ भन्ने खालको कन्सेप्ट छ, जसले जुन मेजर ट्रिगर फ्याक्टर हो यो सबै माइन्डसेटमा मेजर ट्रिगर फ्याक्टर हो। मैले भने नि तपाईँलाई रिटेल इन्भेस्टर डोमिनेन्ट मार्केटमा जस्तै भनौँ यो अहिले चलिरहेको जेन्जीको स्टक्सहरू, ओहो यो झ्याप्पै यतिकै किन्न सक्यो भने त यो त कहाँबाट कहाँ पुग्छ, अनि सबैजना त्यसैमा झुमिया छन्। अनि फेरि एउटा एकदम इन्ट्रेस्टिङ कुरा, फ्लोटेड सेयरको क्वान्टिटी हेर्नुहोस्, उसको टोटल क्यापिटलाइजेसन हेर्नुहोस्, त्यो सबैजना रिटेल इन्भेस्टर्सहरूसँग 10-10 किता छ होइन, तपाईँले 5000 किता हुर्र किने पनि बजारबाट त्यो भाउ कहाँबाट कहाँ पुगेर जान्छ।
एकचोटि कहाँ
हो, यो एउटा माहौल पनि फेरि अलिकति राम्रो भइरहेछ कि यो हामीले अननोइङली हामीले यसलाई चाहिँ अलिकति भनौँ न स्पेकुलेसन, एकदम एक्सट्रिम लेभल अफ स्पेकुलेसन चाहिँ हामीले क्रिएट नै गरेका हौँ कि अननोइङली यो एकदम heavy level of speculation create नै गरेका हौँ, जहाँ भ्याल्युड स्टक्सहरूलाई बट यो बढ्दै बढ्दैन छोडिदियो भन्ने खालको कुरा हो। अब कहाँ जाउँ त भन्दाखेरि आज के बढ्छ, यो नयाँ कम्पनी आयो, ए यो बढ्छ, यसको 6 लाख किता सेयर छ, ल अब यसरी पनि हुन्छ।
जस्ता कम्पनी होस्
अब 6 लाख किता सेयर छ, तपाईँ हामी सबैजना मिलेर 5 लाख किता सेयर किन्दा यो त कहाँबाट कहाँ पुग्छ, ल गरौँ गरौँ भने अब यसरी त होइन नि।
कहाँ
त्यो कम्पनीले के कमाउँदै कमाउँदैन, सपोज त्यो कम्पनी पनि टाटपल्टिन लागेको कम्पनी भए पनि हामीले अनि त्यसलाई एउटा स्पेकुलेटिभ बबलमा एकबाट अर्को त्यो के भन्छ त्यो हट पोटेटो भन्छ नि, मैले तपाईँलाई दिएँ, तपाईँले अर्कोलाई दिएँ, अर्को दिएँ, त्यो कुन कसको हातमा गयो त्यो बम पड्किन्छ, सक्यो।
कसको हातमा चाहिँ हजुर।
त्यस्तो खालको कुरा भएको छ कि।
यहाँनिर स्मार्ट मनी अपरेटरका कुराहरू पनि छ सर।
हजुर,
अब यो यसमा चाहिँ कस्तो भूमिका हुन्छ यो स्मार्ट मनी र अपरेटरहरूले चलाएको कम्पनी पनि भनेर भनिन्छ नि त। यो अलिकति अपरेटरहरूले जाँदाखेरि चाहिँ क्यापिटललाई मात्रै हेर्छन् भनेर पनि भन्ने भाषा चाहिँ देखिन्छ। के हो सर यो अपरेटर स्मार्ट मनीको माइन्डसेटमा चाहिँ के कस्तो रहेको
हेर्नुहोस् यस्तो हुन्छ कि अपरेटर एज सच भन्नेको कुरा कस्तो भन्दै अब कोही सपोज इमेजिन गर्नुहोस्, मैले एउटा कम्पनी एकदम राम्रोसँग रिसर्च गरेँ, मैले एकदम वेल रिसर्च गरेको छु, मैले यसको 1 वर्षको, 3 वर्षको, 5 वर्षको प्लानिङ मैले सबै रिसर्च गरेँ र यसबाट मैले आउन सक्ने आउटकम रिटर्न्सहरूलाई मैले राम्रोसँग इभ्यालुएट गरेँ, यसको फ्युचर प्रस्पेक्टलाई मैले इभ्यालुएट गरेँ र यो कम्पनी चाहिँ अब चाहिँ म्यासिभली ग्रो गर्न सक्छ। उसँग भनौँ न एउटा इक्जाम्पल, उसँग विभिन्न एसेट्सहरू छन् र यो एकदम म्यासिभली ग्रो गर्न सक्छन् यस्तो भनेर एकदम वेल थट रिसर्च गरेर अब मैले इन्भेस्टमेन्ट सुरु गरेँ फर सपोज, र मैले ल यो मैले रिसर्च सेयर गरेँ, यो रिसर्च पेपर मैले सेयर गरेँ, यो रिसर्चमा चाहिँ यस्तो खालको देखिएको छ है, this is an extremely under valued company, हामीले यसलाई अहिलेलाई एकदम नर्मल भ्यालुएसन भनेको पनि यो रेट हुन्छ, यस्तो खालको हुनसक्छ, किन because of the fundamental factors र यसमा टेक्निकल परिपाटोमा यदि के गरेर हामीले लिक्विडिटीमा जति पनि लिक्विडिटी छ त्यो लिक्विडिटीलाई त्यो रेन्जमा चाहिँ हामीले वाइप आउट गरिदिने हिसाबले सबैले जम्मा गरेर चुप लाएर बस्छौँ, no problem, it's gonna be a very huge multibagger company भन्ने हिसाबले कसैले आइडेन्टिफाई गरेर त्यो चलेर बसेको छ। अब भने चाहिँ त्यसलाई अब कसैले अपरेटर भन्छ भनेदेखि त्यो व्याख्या नै गलत भयो कि होइन। अब जस्तै अपरेटर्स भनेको कस्तो खालको हिसाबले अपरेटर भन्दा पनि कस्तो हुन्छ भन्दा एउटा एकदम अग्रेसिभ ट्रेडिङ मेन्टालिटी लिएर अग्रेसिभ ट्रेड गर्ने एउटा हुन्छ, जसले चाहिँ अब उसलाई किनेपछि भाउ बढाउनै पऱ्यो, जसरी नै बढाउँ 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 उसको दिमागमै भाउ बढाउनु, किन मैले किनेछ भाउ बढाउँ भने घटेर बढायो अनि भाउ बढेपछि अब म बेचौँ भनेर घटेर बेच्ने खालको त्यो एउटा मेन्टालिटीमा उसले काम गर्ने भनेको त्यो एउटा स्पेसिफिक त्यो हुँदै हुँदैन।
त्यो जुन दिगो हुँदैन एकदम।
त्यो त त्यस्तो अपरेटर त्यस्तो ट्रेडर त जहिले मरे हुन्छ, किनभने बजार स्मार्ट छ कि सुधाजी, त्यो यो बजार त्यस्तो डम भनेर नसोच्नुहोस्। यस्तो कति अपरेटर आए कति डल्लो परेर गइसक्यो बजारमा,
हजुर हो,
एकदम स्मार्ट छ बजार भनेको। त्यो अपरेटरले यसो गरेछ भए त्यो अपरेटरलाई कसरी चुना लाउने भन्ने बजार त्यति खालको एउटा एक्सपर्टिज चाहिँ ती बजारका स्मार्ट ट्रेडर्सहरूले ती अब्जर्भ गरेर बसेका हुन्छन्, उसको each and every pattern of वर्कलाई observe गरेर बसेका हुन्छन्। हो, अब यसरी अब्जर्भ गरेर बस्ने लगानीकर्ताले कमाउन सक्छ, किनभने उसले फेरि पनि ऊ साइकोलोजी रिड गरिरहेछ। अब उसले के गरिरहेछ, ओभरअल मार्केटको साइकोलोजी रिड गरिरहेछ, उसले एउटा स्टकको साइकोलोजी रिड गरिरहेछ, उसले जो मान्छेले त्यो सबै एक्टिभिटिजहरू गरिरहेछ उसको के चलिरहेछ भन्ने साइकोलोजी उसले रिड गरेर बसिरहेछ।
हजुर
यो भनेको स्टडी हो नि, यो भनेको अक्वायर्ड नलेज हो र स्किल हो जुन उसले बजारबाट सिकिरहेछ, सिकेको कुराहरू हुन्छ नि हो।
सिकिएछ।
अनि उसले यही कुराहरूलाई इम्प्लिमेन्ट गर्दै जाने बेलामा उसले पनि लस खान सक्ने चान्सेस धेरै कम भएर जान्छ। तर हजुरले भन्नुभएको जस्तो गरेर ती ट्रेडिङ साइकोलोजी फलो गरेर त्यो जसले त्यसरी काम गरेका छन् मोस्टली बजारमा धेरै कम गुमाउँछन्, किनभने ऊ अवेर भइरहेको हुन्छ कि ओहो अब त मिलेन जस्तो छ है, म त अब बेच्छु, त्यहाँ ट्रिगर गरेको हुन्छ। उसको गट फिलिङले पनि एकदम सही सही ट्रिगर गरिरहेको हुन्छ, न कि इमोसनल ट्रेडर, ओ भाउ त एकदम घट्यो बा, मैले किनेको भन्दा 30% घट्यो, अब म फेरि किन्न जान्छु, फेरि मऱ्यो।
स्टप लस गर्नुको सट्टा एभरेजिङ गरेर बसिरहेको छ त।
किनभने म तपाईँलाई एउटा एकदम ट्रेडिङ साइकोलोजीको एकदम रमाइलो परिपाटो भन्छु। अहिले मैले त्यो भने जस्तै सपोज विचार गर्नुहोस्, एउटा कुनै स्टक तपाईँले किन्नुभयो 500 रुपियाँमा, सुधाजी म तपाईँलाई नै एउटा क्वेसन सोधेँ, 500 रुपियाँमा एउटा स्टक किन्नुभयो अनि त्यो 500 रुपियाँको स्टक 550 रुपियाँ भयो भोलिपल्टै, किनेको एक दिनमै 10% बढ्यो। अब तपाईँको खातामा आउँदासम्ममा 540-50 भएर बसिरहेछ।
तपाईँको मनमा के हुन्छ भने यो त अझै बढ्छ जस्तो छ भन्नुहुन्छ र बजारमा पनि हल्ला त्यही हुन्छ, यो स्टक त 1000, 2000, 3000 पुग्छ अरे भन्ने खालको हुन्छ। तपाईँलाई अब यो त मैले राम्रो स्टक किन्ने भन्नुहुन्छ, तर the moment त्यो स्टक फेरि 500को घटेर 480 90 पुग्ने बेला तपाईँलाई जब लस लाग्न थाल्छ नि, त्यति बेलामा प्याट तेरिके 540मा एकचोटि बेच्दै भए हुने भन्ने मेन्टालिटी आउँछ। आउँछ कि आउँदैन? फेरि त्यो स्टक गएर 550 रुपियाँ पुग्छ। अब तपाईँको के हुन्छ, ट्रिगर हुन्छ, यो त बेच्नै पर्ने टाइम हो, तपाईँले झ्याप्प गरेर बेच्दिनुहुन्छ।
बेच्नै पर्छ भन्ने
सपोज 1000 किता किन्नुभयो, 5 लाखको लगानी गर्नुभयो, कति कमाउनु भयो? कति कमाउनु भयो? 500 रुपियाँमा किन्नुभयो, 550मा बेच्नुभयो, 1000 किता कति कमाउनु भयो तपाईँले? 50,000 रुपियाँ कमाउनु भयो, राइट?
त्यो टाइम
होइन होइन, एक हप्तामा कमाएँ 50,000 राम्रै भयो। तर अब के हुन्छ, रमाइलो इन्ट्रेस्टिङ कुरा, त्यो 550 आउने स्टक 600 रुपियाँ हुन्छ।
माथि जान्छ।
तपाईँलाई त अलिकति हेत यो त बेचेको पनि मिलेन रहेछ भन्ने हुन्छ। सपोज तपाईँसँग बाँकी 5, 10 के 10-20 किता छ भने पनि तपाईँले त्यसलाई अलिकति झारिदिउँ भनेर त्यो 10 किताले पनि झार्ने ट्राई गर्नुहुन्छ। सेलर साइकोलोजी बुझ्नुभयो नि, ऊ बढेको देखेपछि ऊ सहनै नसक्नुहुन्छ, 10 किताले हो भने झारिदिउँ भन्नुहुन्छ, तर सकिएन, 650 पुग्यो।
धेरै कोसिस गरिन्छ, सकिन्छ। हजुर हो,
अब किन्न सक्नुहुन्छ?
अब त सकिँदैन,
हेर्नुहोस्, यसो 600 आयो भने किनौँ कि भनेर 625मा यस्तो लडबडाएर हात राखिन्छ, तर त्यो 700 पुग्छ। हत्तेरिके कहाँ किन्ने, अब किन्ने कुरा आएन नि, तपाईँले किन्नु हुँदैन। हेर्नुहोस्, म तपाईँलाई एकदम यो म तपाईँलाई लाइभ इक्जाम्पलको कुरा गरिरहेको छु। लाइभ इक्जाम्पल मैले लाइफमा होइन, 700 पुग्यो हो, भिजुअलाइज गर्नुहोस्।
भिजुअलाइज गरिराखेको छु सर। हजुर हजुर,
अब 800 पुग्यो, ए के कसरी पुगेछ, कहाँ पुगेछ भन्दा भन्दै 1000 पुग्यो हो। अब कसैले बेचिरहेछ 1000 रुपियाँमा, अब चाहिँ यो घट्ने भयो भने 1100 पुग्यो। अब किन्न सक्नुहुन्छ तपाईँले सुधाजी यो स्टक, जुन तपाईँले 500मा किनेर 550मा 50,000 रुपियाँ कमाएर तपाईँले त्यो गर्नुभएको हो, त्यो तपाईँले किन्न सक्नुहुन्छ।
50 रुपियाँ खाएर बेचेको छु।
50,000 रुपियाँ तपाईँले कमाउनु भएको छ, 50 रुपियाँ खाएर बेच्नु भएको छ, त्यो अब 1100मा किन्ने त 8 हुन्छ।
हजुर, आँट हुँदैन सर, कहिले काहीँ चाहिँ होइन अब यसैले दिने है सर भनेर फेरि जम्प पनि गरिन्छ सर, 1000 माथि।
अनि कहिले काहीँ जम्प गरिन्छ होइन, 1000माथि जम्प गरिन्छ, फेरि 900 आउँछ, फेरि तेरिके यो त सकिएन बा भनेर बेचिन्छ नि,
त्यही त, अब धेरै जसोमा लगानीकर्ताहरूले यो त एकदमै फेमस छ, मैले किने पछाडि चाहिँ घट्छ, बेचे पछाडि चाहिँ बढ्छ भन्ने त्यो माइन्डसेट हुन्छ नि लगानीकर्ताहरूको, त भनाइ चाहिँ यहीँनिर मेल खान्छ जस्तो लाग्छ।
राइट? हो होइन? हो हजुर। अनि म तपाईँलाई एकदम लाइभ इक्जाम्पल दिइरहेको छु, एकदम मैले त्यो देखेको इक्जाम्पल दिइरहेको छु। त्यो स्टक बढेर 2000 पुग्छ, तपाईँ किन्न सक्नुहुँदैन। 3000 पुग्छ, तपाईँले किन्न सक्नुहुँदैन। 4000, तपाईँ त्यो पुरानो बिल हेर्दै ओहो 500मा किनिएको थियो अरे यो stock. Live example, Shikhar insurance company limited 4000 रुपियाँ पुग्यो त्यो, 500 रुपियाँबाट सुरु भएको ऱ्याली 4000 रुपियाँ पुग्यो। र तपाईँले त्यो होल ऱ्यालीमा कति कमाउनु भयो त? 50,000 रुपियाँ। अनि त्यहाँ लगानीकर्ताका एक्सपर्ट्सहरू आउँछन् बजारमा, के भन्छन्? थ्यात्तेरिके सुधाजी, तपाईँले यति कुरा पनि थाहा छैन, यो बजारमा त होल्ड भन्ने कुरा छ नि, होल्ड is gold, बुझ्नुहोस् यो कुरा। के यस्तो कुरा अब मन्त्र नयाँ पाउनुभयो तपाईँले, के मन्त्र पाउनुभयो?
Gold is gold.
Hold is gold. Okay good, यो त गजबको मन्त्र पाइयो। फेरि एउटा स्टक किन्नुहुन्छ 2000 रुपियाँमा, एकदम राम्रो स्टक, बजारमा 10,000 रुपियाँ पुग्छ भन्ने त मुख मुखमा सबैजनाको छ, यो त राम्रो कम्पनी किनियो, यसको त यता यता लगानी छ अरे, कता कता लगानी छ अरे, यो लगानी आयो भने कहाँ हुन्छ सुधाजी भनेपछि ओहो यो त एकदम सही कम्पनी हो। 2200 पुग्यो। त्यो उहाँले भन्नुभएको थियो होल्ड is Gold, यो त गोल्ड हो, यो म बेच्दिनैवाला छुइनँ।
Gold.
2300 पुग्यो। कति पुग्छ भनेको 10,000 पुग्छ भन्ने आङ्कलन छ। बट यो त 5 गुणा मिनिमममा पनि म डबल बनाएर हुन्छु, पहिलेको त्यो लस सब म निकालेर, त्यो पहिलेको त्यो मैले त्यो कुण्ठा भएको त्यो लस सबै म निकाल्छु, अपर्च्युनिटी लस निकाल्छु। अब फेरि 2300को बिस्तारै घटेर 2000 पुग्यो। देखे हो नि यस्तो कुराहरू त बजारमा त कति देख्यो कति देख्यो होइन।
देखियो देखियो है,
होल्ड is gold होइन हजुर, होल्ड is gold. 1800 पुग्यो। ए बा 10% लस लाग्यो त भने के हो यो? यो राम्रो कम्पनी हो, एकदम टेन्सन लिनु पर्दैन, तल आयो भने मजाले किन्ने हुन्छ। 1600 पुग्यो। ए यो कम्पनी अब यस्तो मजाले किन्ने हुन्छ, यति घटिसक्यो, यो कम्पनी तपाईँले किन्नु भएपछि त मान्छेले 2200 2400मा किनेको कम्पनी तपाईँले 1600मा पाउनु भएको छ, हेर्नुहोस् त 50% डिस्काउन्टमा पाउनु भएको छ।
यति घटिसक्यो अब।
1400 पुग्यो। अब लगानी गर्दा के हुन्छ थाहा छ कुरा?
योभन्दा तल आयो भने मेरो नाम यो होइन, हर्के होइन, चर्के होइन, यो होइन, त्यो होइन गर्दै त्यहाँबाट अब उनीहरूको त्यहाँ एन्टिसिपेसन सुरु हुन थाल्छ।
के
तपाईँले पनि हो नि त हो, एकचोटि एभरेज गर्ने भन्ने सिकाएको छैन सुधाजी तपाईँले। तपाईँ इमेजिन गर्नु 2000मा तपाईँ किन्नुभएको छ, 1400मा किन्नु भएको छ, तपाईँको रेट त 1700 हो नि, फेरि 2000 पुग्नेलाई बेच्ने 300 रुपियाँ नाफा आउँछ, ल ल नि त ल भनेर सुन बेचेर लोन लिएर तपाईँ सेयर किन्नुहुन्छ, 1200 पुग्यो।
300 रुपियाँ नाफा आउँछ,
ए यार त्यो मान्छे कहाँ गयो यार, मेरो नाम यो होइन त्यो होइन, म नाम हटाइदिन्छु भन्ने मान्छे कहाँ गयो, त्यो मान्छे पनि गायब छ। 1000 पुग्यो, ए लौ न के गर्ने हो भन्दा भन्दै 800 पुग्यो, 700 पुग्यो, 600 पुग्यो, 500 पुग्यो।
800 फेरि ब्याक टु the same.
एक्जाम्पल दिइरहेको छु मैले चिलीमा हाइड्रो पावर। एकजना अर्को एक्सपर्ट आएर के भन्छन् थाहा छ? हे सुधाजी तपाईँले पनि सोल्ड is gold हो, बेचेपछि पो त तपाईँको रियलाइज हुन्छ।
Sold is gold. अब 500मा 80 भन्छ। हो, यहाँनिरको यो सोल्ड is गोल्डको कुरा छ नि सर। अब जुन 4000मा पुग्यो नि, 4000मा पुगेको त्यो हेरेको छ मूल्य होइन, अब 500मा उसले होल्ड गरिराखेको छ, होल्ड is gold भनेर होल्ड गरिराखेको छ।
अनि के हो त
अर्को त्यो फर्मुला सोल्ड is gold पनि उसले बिर्सिया छ। अब त्यो 4000को मूल्य हेरेर त्यो लगानीकर्ताले सर वर्षौँ पालेर राखिसक्यो, तर त्यो 4000 पुग्ने कुनै आश छैन।
आश छैन।
तर पनि लगानीकर्ताहरू आशावादी भएर चाहिँ कसरी टिक्न सक्छन् या कसरी रहन्छन्, कस्तो माइन्डसेटले चाहिँ त्यो स्टक चाहिँ होल्ड गराइराख्छ?
त्यो होपलेस मेन्टालिटी हुन्छ। त्यो मेन्टालिटी के हुन्छ त्यसपछि भनेदेखि आत्मसमर्पण मेन्टालिटी हुन्छ। अब जे जे हुनु छ भयो, यसले जे जे लान्छ लग्यो, अझै लान्छ भने लगोस्, म यसलाई बेच्दिनँ भन्ने खालको त्यो एउटा। अब त्यसपछि के हुन्छ, एउटा एक्सट्रिम लेभल अफ रेजिस्टेन्स सुरु हुन्छ र कहिलेकाहीँ त्यस्तोले नै वाइप आउट गरिदिन्छ।
त्यही त, तपाईँले जुन किसिमसितको एउटा सुरुमा भन्नुभएको थियो नि, एस डेभलपमेन्ट ब्याङ्कको सेयर 1200मा किनेर 150मा बेचेँ भन्नुभएको छ नि, त्यो आँट छ नि, त्यो आँट तपाईँमा जति आयो नि, आम लगानीकर्ताहरूमा किन आएन?
त्यो माट त मका कसरी आएर खर्च गर्नलाई पैसा चाहिएको थियो, यो 1.5 लाख रुपियाँ आउँछ भने लियो भने दिइदियो भन्ने खालको भयो। जति बेला मैले बुझेको थिएन बजारलाई,
हजुर, बजार बुझ्नु भएको थिएन।
राइट, जति बेलामा मैले बजार बुझेको थिएन त्यो आँट आएको होइन कि सुधाजी, म त फ्रेङ्कली भन्छु त्यो आँट आएको होइन, त्यो बाध्यता थियो। र बाध्यताले पनि मान्छेहरूलाई त्यस्तै बेलामा बाध्यता हुन्छ जति बेलामा त्यो बटममा आइरहेको हुन्छ, त्यति बेलामा केही खर्च गर्नुपर्ने एउटा बाध्यता आइरहेको हुन्छ। कसैको छोराको बिहे गर्नुपर्ने होला, कसैको छोरालाई बाहिर पठाउनु पर्ने होला, कसैको घरमा इमर्जेन्सी परे होला, अब गर्छ कि?
तब धेरैजना लगानीकर्ताहरू इन्ट्री र एक्जिट पोइन्ट नै धेरै मेसो नपाउँदाखेरि अहिले तपाईँले भनेको इक्जाम्पल जस्तो अवस्थामा फसेको पनि देखिन्छ। सर, अब यस्ता पोइन्टहरू चाहिँ पहिचान कसरी गर्ने र त्यति बेला आफू चाहिँ कसरी तयार, लगानीकर्ता कसरी तयार हुन सक्छ?
यसको अल्टिमेट एन्सर भनेको रिस्क मिटिगेसन हो। रिस्क मिटिगेसन भनेको एउटा यस्तो कम्पोनेन्ट हो जहाँ तपाईँले यस्तो के सेयर पनि यति नकिन्नुहोस् कि त्यसले राति तपाईँलाई निन्द्रा नलागोस् यार।
पक्कै पनि।
त्यो स्ट्रेस लिएर रातारात धनी हुने काम नगर्नुहोस् कि, तर किन्नुहोस् यार। सपोज अब सुधाजीले आजको दिनमा एउटा इक्जाम्पल होइन, सपोज हजुरको सम्पत्ति 2 करोडको सम्पत्ति छ, 5 करोडको सम्पत्ति छ, हजुरले त्यो 40 लाख रुपियाँको सेयर किनेर बसिरहनु भएको छ, 5 करोडको सम्पत्ति छ, के टेन्सन छ भने कि यात्रा गयो पनि गयो त नि, 20 लाख रुपियाँ गयो, 10 लाख रुपियाँ गयो, त्यसले तपाईँको रातिको निन्द्रा हराम त हुँदैन नि।
त्यसमा कुनै फरक परेन। आराम हुँदैन,
तर 5 करोडको सम्पत्ति छ, तपाईँ 20 करोडको सेयर किनेर बस्नुभएको छ, अब के हुन्छ?
निन्द्रा मात्रै होइन, तालुको कपाल पनि एउटा रहँदैन।
पागल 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 भइन्छ नि त्यहाँ त।
हजुर
अलिकति तल आउन साथ हार्ट एट्याक हुने खालको सिचुएसन सिनारी आउँछ।
हजुर,
अनि किन त्यसरी गर्नु परेछ र? यो त मैले फेरि पनि भन्दैछु, रेजिलियन्स क्रिएट त्यत्तिकै हुँदैन कि। रेजिलियन्स क्रिएट गर्नको लागि र सक्सेस भनेको कुरा म तपाईँलाई भन्छु, तपाईँले एउटा एकदम स्मार्ट मान्छेहरूको बच्चा बेलादेखिको एउटा एकदम स्मार्ट भएर बसेको मान्छे र मेन्टल रेजिलियन्ट भएर बसेको मान्छेमा यी दुईजना मान्छेमध्ये मेन्टल रेजिलियन्ट भएको मान्छेले बढी सक्सेस पाउँछ, स्मार्टले पाउँदैन।
सक्सेस
यो एउटा एकदम वेल रिसर्च्ड कुरा हो। यो चाहिँ बजारमा पनि जसले त्यो रेजिलियन्स क्रिएट गरेर टिकेर बस्न सक्ने मान्छे त्यसले कमाउने हो कि। टिक्नु पर्यो। ल सपोज बजार फल होस्, अप ट्रेन्ड होस्, टिक्नु पर्यो। तपाईँ बजारमा जहिले पनि टिक्नु पर्यो। त्यो भनौँ न, यो श्रीकृष्ण भगवान् श्रीकृष्णले पनि भने हुन्छ नि, तिमी कर्म मात्र गरिराख, फलको आशा नराख भन्ने। यो एकदमै अन्डर के भन्छ अन्डर स्टेटेड कुरा हो कि मान्छेले त्यसलाई बुझेकै छैनन् कि।
तपाईँ गरिरहनु, ए बा लागिरहनुहोस् न यार, कहिले नाफा हुन्छ कहिले गाह्रो, त्यो त फल हो। किन तपाईँ यसको चिन्ता लिनुहुन्छ? तपाईँ लाग्नु न, लाग्ने तपाईँको काम हो, तपाईँ लाग्नु न यार। तपाईँ सेयर बजारसँग जुत्दै बस्नु न, तपाईँ हरेक युद्धमा मैदानमा तपाईँ लाग्दै गर्नु न, कहिले चोटपटक लाउला, कहिले घाउ होला, कहिले दुई चारजनालाई तपाईँले सघाउनु होला, कहिले तपाईँलाई सघाउनुको लागि लगायत लाग्नु र सर्भाइभ हुनु, त्यति त हो युद्धको मेन मोटो भनेको। त एउटा ब्याटलमा तपाईँले नराम्रो गर्ला, दुईवटा ब्याटलमा नराम्रो, ए गर्दै जानुहोस् त, 500वटा ब्याटल गर्दै जानु, 1000वटा ब्याटल गर्दै जानु, त्यसपछि तपाईँ कुन लेभलमा एक्सपिरियन्स हुन्छ भएन त। अनि general, commander, leader.
Sir, technical एनालाइसिसको जमाना छ। अब तपाईँले त पढाइरहनु भएको छ, यसमा खेल्नु भएको छ, तपाईँ बुझ्नु भएको छ। अब त्यहाँ डाटा, टेक्निकल एनालाइसिस, आम लगानीकर्ताहरूको साइकोलोजी सबै कुराले तपाईँ कम्युनिकेट हुनुहुन्छ। मैले कसरी लगानी गर्छु भन्ने कुरो मलाई हेरेर तपाईँले भन्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ। यस्तो स्थितिमा चाहिँ अब अझै पनि के कस्तो भूमिका निर्वाह गरेको छ हाम्रो नेपालको बजारमा चाहिँ टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको पाटोबाट हेर्दाखेरि?
हेर्नुहोस्, टेक्निकल एनालिसिसलाई सबै मान्छेले एकदमै अन्डर रेट गरेका छन् कि उनीहरूले टेक्निकल एनालिसिस यस्तो स्टकमा गर्न जान्छन् जसको लिक्विडिटी छैन, जसमा 1000 किताले पनि भाउ कहाँबाट कहाँ पुऱ्याउन सक्छ, 2000 किताले पनि भाउ कहाँबाट कहाँ पुऱ्याउन सक्छ, त्यस्तो स्टडी स्टकहरूको टेक्निकल एनालिसिस गरेर अनि फेल खायो भनिरहेका छन्।
अहिले बुझाइ नै त्यही छ कि के छ टेक्निकल एनालाइसिस गरेको भने के गर्नुभयो त भन्दाखेरि चाहिँ क्यापिटल कम छ, यसमा फ्लोटमा कम आएको छ, अनि त्यस पछाडि यस्तो।
त्यो त
अब त्यसरी चाहिँ व्याख्या गर्ने होइन, धेरै उहाँहरूको कुराहरू सुनिन्छ, अजिब अजिब कुराहरू सुनिन्छ, त्यसलाई बुझ्ने या केलाई बुझ्ने भन्ने कुरा चाहिँ हामी लगानीकर्ताहरूले नबुझिराखेका छौँ।
टेक्निकल एनालिसिस बेसिकली बायर र सेलरको जुन चाहिँ मैदानमा द्वन्द्व हुन्छ, मैदानमा जुन त्यो रक्तपात द्वन्द्व हुन्छ होइन, त्यो यस्तो हुन्छ।
त्यो साइकोलोजिकल्ली हुन्छ,
साँच्चै भन्छु है, सेलरले साँच्चै यस्तो सेलर देखाएको छु मैले, बेच्ने मेन्टालिटी भएपछि उसलाई त्यो भाउ आज जसरी झर्नु परेको छ। उसले 20,000 किता बेचेको छ, 10,000 किता बेचेको, यसलाई त 1 रुपियाँ पनि झारेर छाड्छु भन्ने खालको त्यो सेलरको मेन्टालिटी हुन्छ। मैले देखाएको छु यो है, एज अ ब्रोकर पनि देखाएको छु मैले यो। र कस्तोसम्म सेलर देखाएको छु भनेदेखि अब उसले गरेको गर्ने झर्न सकेन र उसले सबै किता सक्यो भने 1000 किता किन्छ, भोलिदेखि मार्केट सकिनभन्दा अगाडि 10-10 किता बेच्दै बस्छ। यो ट्रेन्डमा यस्तो पनि सेलर छन् भने बायर पनि किनेपछि त भाउ बढ्नु पऱ्यो नि यार, यत्रो किनेको छ भनेर ऊ छटपटाएर जसरी हो पनि लास्ट मोमेन्टमा किन्ने हिसाबले गर्ने गर्छ। सो यो त पुरै द्वन्द्व हो कि। म त यसलाई युद्धको मैदान भन्छु कि मान्छेले कसरी एन्टिसिपेट गर्छ स्टक मार्केटलाई होइन। मार्केट भनेको युद्धको मैदान हो कि त्यहाँ तपाईँ त्यो स्क्रिन हेरेर बस्ने भनेको त्यो युद्धको मैदानमा
आफू भिड्ने हो,
भिड्ने हो कि। तपाईँ कुनै एउटा स्टक तपाईँ किन्दै हुनुहुन्छ, तपाईँ भिड्नुभयो, तपाईँ लाग्नुभयो, तपाईँ भिड्नुभयो, चाहे तपाईँ त्यो 10,000को सेयर किन्नुहोस्, चाहे तपाईँ 1 लाखको सेयर किन्नु, तपाईँ भिड्नुभयो होइन।
तरबार लिएरै। हजुर, त्यो भिडाइमा सर टेक्निकल एनालाइसिसको चार्ट प्याटर्नहरूमा
हजुर, म त्यही भन्दैछु, त्यही त। त्यो भिडाइमा तपाईँले यदि के गरेर यो भिडाइमा चाहिँ यो बायरले हाबी छन् कि सेलर हाबी भइरहेछन् भन्ने कुराको त्यति एउटा सानो टेक्निकलको फन्डामेन्टल्स, टेक्निकलको बेसिक लेभल त्यो बुझ्न सक्नु हुँदैन भनेदेखि त के भिडाइ हो र?
तपाईँ आफूले आफूलाई चाहिँ त्यहाँनिर त्यो युद्धको मैदानमा लिँदै गर्दाखेरि अब चार्ट प्याटर्नहरूमा चाहिँ सबैभन्दा धेरै तपाईँलाई विश्वास लाग्ने चार्ट प्याटर्न चाहिँ प्राइस एक्सन
प्राइस एक्सन हो, प्राइस एक्सन हो। त्यसले किनभने त्यो युद्धको मैदानमा अहिलेको अहिले कुन चाहिँ तपाईँ यस्तो हुन्छ कि तपाईँ अहिलेसम्म केही पोजिसन नलिने, तपाईँ हेरेर बसेर यो बायर पनि भिड्दैछन्, सेलर पनि भिड्दैछन्, कुन पट्टि लिउँ भन्ने कुरा हेरिरहनुहुन्छ कि तपाईँले।
अहिलेको।
अनि त्यसपछि तपाईँले एकपट्टि लिनुहुन्छ त त्यो एकपट्टि लिने बेलामा त एटलिस्ट तपाईँ थाहा हुनु पऱ्यो नि। सपोज सेलरले यदि के गरेर पेल्दैछ भने म सेलरपट्टि लिन्छु, बायरले पेल्दैछ भने बायरपट्टि लिन्छु। त्यो थोरै त्यो त्यहाँ के भन्छ राइट अवे त्यहाँ लाइभमा त्यो के भन्छ तपाईँ त्यो रातो हरियो हेरेर त देखिने कुरा होइन नि। अब बजार झऱ्यो भन्दैमा त्यहाँ बायर यस्तो स्ट्रङ बेस फर्मेसन गरेर बसिरहेको हुन्छ होइन। त्यो सबै कुरा एनालाइज गरेर एनालिटिकल्ली त्यो हेर्न सक्नुपर्छ।
अब यसमा भोल्युमले चाहिँ कतिको कन्फर्मेसन दिन्छ प्राइस एक्सनको?
एकदमै कन्फर्म गर्छ नि। प्राइस एक्सनमा भल्युम परिहाल्यो नि, प्राइस एक्सन ट्रेडिङमा भल्युम परिहाल्यो, क्यान्डल स्टिकदेखि लिएर यो अहिलेको अहिले यो के भइरहेछ भन्ने कुरा पऱ्यो। फेक भल्युम्सहरूलाई त्यो गर्न, फेक भल्युम्सहरूलाई हामीले नेग्लेक्ट गर्न सक्नु पऱ्यो।
तत्काल
लो लिक्विड भएको स्टक्सलाई नजरअन्दाज गर्नु पऱ्यो होइन। यस्तो स्टक जुनमा प्लेयर्सले भनौँ न कोही अलिकति ग्रुपले लाएर घरेर किन्दैमा त्यो भाउ बढ्छ भन्दै त्यसले तपाईँको टेक्निकलको सबै सबै कुरा फेल पारिदिन्छ होइन। सो यस्तो कुराहरू बुझ्न सक्नु पर्यो होइन। यसो भयो भने कस्तो हुन्छ नि, सुशिक्षित भएर लगानी गर्ने बेलामा इन्फर्म डिसिजन लिनको लागि सजिलो हुन्छ क्या तपाईँलाई, यस्तो इन्फर्म डिसिजन लिनको लागि सजिलो हुन्छ। सो टेक्निकल एनालिसिसले यो परिपाटोलाई हेर्छ, तर टेक्निकल एनालिसिस भनेर फ्लोर सिट हेर्दै बस्ने यो त्यो विद्या त हो, नभएको होइन होइन, तर त्यो गलत व्याख्या भयो। टेक्निकल एनालिसिसलाई यो के भन्छ नि, यो पण्डित के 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 सुगा के के भन्थ्यो कि रत्नबागको सुगाले बरु राम्रो एनालिसिस गरिदिन्छ टेक्निकल एनालिसिसले भन्दा होइन।
घरकै पण्डित। हजुर हजुर।
अब त्यो जुन अन्डर रेट गर्न खोजिएको छ टेक्निकल एनालिसिसलाई होइन, त्यो नबुझ्ने मान्छेले अथवा कम बुझेको मान्छेले अथवा बुझेर लगानी गरेर तर पनि त्यो फेल खाने बेलामा उसले त्यसलाई कन्टिन्युटी दिन नसक्ने मान्छेहरू यिनीहरू, अथवा भनौँ न उसले जुन तरिकाले एनालिसिस गरेका छन् त्यो कम्प्लिटली फेल्ड एनालिसिसमा पर्ने यी तत्त्वहरूको चाहिँ विश्वास उडेपछि भएको कुरा हो।
अहिले हजुर हजुर। अहिले पछिल्लो समय अलिकति साइडवेजमा छ मार्केट र यो स्थितिमा चाहिँ लगानीकर्ताहरू अलिक धेरै तुलनात्मक रूपमा फ्रस्ट्रेटेड भएको जस्तो देखिन्छ।
छ नि अहिले त एकदम छ
टेक्निकल्ली एनालाइसिस गरेर अब यो चाहिँ यस्तो छ है भनेर अब तपाईँले टेक्निकल एनालाइसिस गर्नुभयो कुनै स्टकको या ओभरअल नेप्सेको, तर त्यसमा चाहिँ धेरै यस्तै कारणले गर्दाखेरि चाहिँ बजार यो अवस्थामा पुगेको हो, यस्तै कारणले भन्ने चाहिँ अहिले सामाजिक सञ्जालमा अलि धेरै विरोधाभास कुराहरू चाहिँ भेटिन्छ एनालाइसिस कारणले।
हो टेक्निकल एनालिसिसको कारणले गर्दा।
अब यो पनि त्यही गर्न बन्द गर भन्ने किसिमसितका कुराहरू गरिन्छ नि सर, त्यो चाहिँ कस्ता लगानीकर्ताहरूले गरिरहे?
होइन, यस्तो हो कि म त के भन्छु भनेदेखि नि, यदि सपोज मलाई एकदम थाहा छ, फर सपोज मलाई एकदम थाहा छ बजारमा के हुँदैछ, के गर्नुपर्छ र योबाट कस्तो हुनेवाला छ भन्ने कुरा मलाई एकदम राम्रोसँग थाहा छ भने त्यस्तो भ्यालुएबल इन्फर्मेसन म तपाईँलाई फ्रीमा किन दिने? सपोज मलाई आज कुन स्टक बढ्नेवाला छ भन्ने कुरा थाहा छ भने म थोरै मिडियामा आएर भन्दै बस्छु यो बढ्न लाग्छ तपाईँहरू किन्नु भनेर, मूर्ख हो म। मैले एउटा स्टकलाई 2 महिना रिसर्च गरेर मैले एउटा स्टकलाई पिक गरेको एउटा कुनै स्टक छ भने म तपाईँलाई किन भनौँ? यहाँ समाजसेवा गर्नलाई आएको हो सेयर बजारमा, यस्तो ब्रुटल ब्याटलमा, यस्तो युद्धभूमिमा आएर म समाजसेवा गर्न आउँछु?
आफैलाई वार गर्नु हो नि।
एक्ज्याक्टली, त्यो त आफै मेटिने हो। सो जो मान्छेले रियल सेन्समा यो काम गरेका छन् तिनीहरूले यस्तो फेसबुक पोस्टहरू गर्दैनन्,
भनिसकेपछि तपाईँ पनि त्यसमा चाहिँ त्यसो त्यो किसिमसित के म्यानिपुलेट गर्नकै लागि मात्रै त्यस्ता चाहिँ सामाजिक औजारलाई
औजारलाई युज गरेका हुन सक्छन्। अब उसले किन्यो, उसको एनालिसिस मिलेन, उसले किन्यो, अब के गर्ने, अब ऊ अतालेर अब यसलाई त भाउ बढाउनुपर्छ भन्दै उसले त्यहाँ यता राख्यो, यता हेर यो यस्तो भयो, यता बाउन्स ब्याक भयो, ए यो बेतुकी जस्तो लाग्छ।
सामाजिक सञ्जाललाई पनि अब सर्भिलेन्समा ल्याउनु पर्यो भन्ने मागहरू चाहिँ आउन थालेको छ कि अहिले।
हजुर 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 हजुर।
त्यसले पनि मार्केटलाई अलिकति
हेर्नुहोस्, मेन कुरा के छ, म तपाईँलाई यो कुरा एकदम नोट गर्नु है। अहिले इन्भेस्टरको कन्फिडेन्स किन लुज भएको छ, यसको चुरो कुरा बुझ्न जरुरी छ। यसको चुरो कुरा बुझ्न जरुरी छ। यसको बटम पोइन्ट के हो त, त्यसलाई हामीले एकदम राम्रोसँग केलाउँ त। अहिले इन्भेस्टर कन्फिडेन्स किन लुज भएको छ भनेदेखि इन्भेस्टरलाई लागिरहेको छ कि कहीँ कतै गल्ती गरेमा उनीहरूलाई पनि जेल कोच्ला। तर हामीले अहिले जुन धितोपत्र बोर्डको नेतृत्व पाएका छौँ, यसरी विचार गर्नु पर्यो कि सेबन भनेको बुवा समान बुवा हो, हाम्रो लगानीकर्ता प्यारेन्ट्स हो।
प्यारेन्ट्स।
अब तपाईँको बच्चाले आज एउटा मिस्टेक गरेको छ, तपाईँले नोट गर्नुभयो यसले एउटा मिस्टेक गर्यो, भोलि अर्को मिस्टेक गर्यो, तपाईँले नोट गरेर बस्नुभयो, अनि तपाईँ थोरै उसलाई यो सबै 10वटा मिस्टेक तैँले गरेको सब मिस्टेकहरू लिएर आएर अब तँलाई म जेल कोच्छु भनेर ठोक्ने त होइन नि। इन्भेस्टरले यो कुरा बुझ्न जरुरी छ कि अब राम्रो डेभलपमेन्ट भनेको के हुन्छ भनेदेखि, जस्तै अहिले सर्भेलेन्सको कुरा गर्नुभएको छ, यो सर्भेलेन्सबाट हामीले के गर्ने हो भन्दाखेरि एआई मोडल्सहरू युज गरेर, म तपाईँलाई एकदम यो एकदम इम्पोर्टेन्ट कुरा मलाई लागेको कुरा है, एआई मोडल्सहरू युज गरेर मार्केटमा भएका अनयुजुअल एक्टिभिटिजहरूलाई ट्र्याक गरेर लगानीकर्ताले ए यो नगर है भन्ने त्यो एउटा मेसेज मात्र पठाउने हो।
हजुर हजुर हजुर।
भनेको मतलब बच्चालाई गल्ती गर्दैछ, सानो सानोबाट ठुलो मिस्टेक गर्ने हो नि। सानो मिस्टेकमा ए तिमीले यो गल्ती गर्दैछौ है, मैले तिमीलाई वार्निङ दिएँ, यो नगर बाबु भन्ने त्यो जिम्मेवारी बोध गरेर लगानीकर्तालाई गाइड गरेर एउटा सफलतामाथि लाने र एउटा वेल्थ क्रिएसन गर्नेतर्फ लाने त्यो भूमिका हो। र मलाई एकदम विश्वास छ कि यो भूमिका सेभेनले खेल्छ, यो इन्भेस्टर्सहरूले मलाई यसमा ठोक्ने होला, मलाई यस्तो अब कहिलेकाहीँ हुन्छ उनीहरूले गर्ने कतिवटा सेभेनकै गाइडलाइन्समा पनि मैले फिल गरेको कतिवटा कुरा ग्रे एरिया जस्तै छ कि।
अहिले खेल्छ भन्ने कुरा। हजुर,
ग्रे एरिया भनेको कस्तो हुन्छ भनेदेखि ग्रे कलरलाई तपाईँलाई सुधाजी यो सेतो हो कि कालो, यो दुइटा मध्ये एउटा भन्नुहोस् भन्यो भने तपाईँको सेतो पनि होइन कालो पनि, अब के अलिअलि सेतो धेरै चाहिँ सेतै हो भन्ने एउटा तर्क होला, र तपाईँले चाहियो भने त्यसलाई यो कालै हो, तपाईँले के हिसाबले सेतो हो भन्ने तर्क वितर्क गरिएला।
सेतो नि होइन कालो नि होइन। हजुर,
यो भएको कारणले गर्दा त्यो पोलिसी रिफर्म्सहरूको थ्रुबाट यसलाई अलिकति मोर क्ल्यारिटी दिनेदेखि लिएर लगानीकर्ताहरूलाई मिस्टेक गर्दाखेरि उसलाई हुन्छ नि भित्तामै पुऱ्याउने यस्तो खालको गर्ने नगरेर उसलाई एउटा सचेतना गर्ने हिसाबले, वार्निङ दिने हिसाबले यो मेकानिजम हामीले बनाउने हिसाबले अगाडि बढ्यौँ भने र बढ्छ पनि जस्तो लाग्छ। अब हामी यहीतर्फ हामी उन्मुख हुन्छौँ जस्तो लाग्छ। यो सरकारले यस्तो मेकानिजम क्रिएट गर्छ जस्तो लाग्छ जहाँ यसरी मैले भने जस्तो गरेर एआई सर्भेलेन्सको थ्रुबाट ट्रेड्सहरूलाई अलिकति फिल्टर गर्ने अनि ब्रोकर्सहरूलाई यसो मेसेजहरू पठाउने, हेर यो यस्तो खालको आएको छ है, यिनीहरूलाई यसो हेर है, क्लोजली वाच गर, राइट।
त्यो रूपान्तरण चाहिँ बिस्तारै हुँदैछ।
त्यो गर्नुपर्छ। त्यो गरेपछि के हुन्छ, मार्केटमा एक्सट्रिम लेभल अफ म्यानिपुलेसन्स हुँदैन। अब मार्केट भनेको स्पेकुलेटिभ हो, यो त सबैजनाले यो बुझ्नै कुरा हो। कसैले किन्छ भनेदेखि स्पेकुलेसनकै आधारमा किन्छ, तर त्यो स्पेकुलेसनमा पनि मार्केटको म्यानिपुलेसन भइरहेको छैन, यहाँ इनसाइडर ट्रेडिङ भइरहेको छैन, अनयुजुअल एक्टिभिटिजहरू भइरहेको छैन भन्ने कुरा, यी तिन चारवटा कुराहरूलाई हामीले ट्र्याक गरेर अगाडि बढ्यौँ भनेदेखि लगानीकर्ताहरूलाई पनि टाइमली नै वार्निङ दिने। अब एकैचोटि तपाईँ किन जेल कोच्नु पऱ्यो, एकैचोटि सिआइबीलाई तपाईँलाई बोलाएर यो झारो झाक्को झार्ने गरी तपाईँले किन थर्काउनु पऱ्यो?
अहिलेको अब त्यो एथोरिटीका कुराहरूलाई अलिकति कुरा गर्दाखेरि सर, पोखरीको पानी सङ्लो गराउँछ भने पहिला धमिलो पानीलाई फाल्ने अनि सङ्लो ल्याउने भन्ने किसिमसितको अहिलेको एक्टिभिटिजहरू देखिन्छ।
राइट राइट, हजुर हजुर।
अब त्यो नै सही हो भनेर हामीले व्याख्या गर्ने हो या पानी समतल भएर त्यस पछाडि त्यसलाई चाहिँ सङ्लिन दिनु हो जरुरी हो?
अब म तपाईँलाई यस्तो गर्ने हो कि यदि केही गरेर म तपाईँलाई भन्छु है, म यो मलाई एकदम लागेको कुरा, यदि हाम्रो देश नै एउटा पहिले एउटा भनौँ न सपोज एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। सपोज कोही मान्छेलाई क्यान्सर लागेको छ अरे, फर सपोज भनेदेखि अब यो मान्छेलाई क्यान्सर लागेको छ, यसको क्यान्सर सेल्सहरू यो बडीमा यो पार्टमा यस्तो खालको क्यान्सर सेल्सहरू छन् भनेर त्यो मान्छेलाई तपाईँले दिनुपर्ने टोटल डोज 20वटा किमोथेरापीको डोज छ भने 20वटा एकैचोटि भट्टट्ट दिएर हामी त पुरै सफा गर्ने हो पखाल्ने हो भने त्यो मान्छे के हुन्छ,
जति बाँच्ने हो बाँच्न त्यति पनि बाँच्न सकेन, सकिगयो।
कहाँ त्यो त सकिहाल्यो नि। सो त्यो प्रोसेसलाई हामीले फर्स्ट डोज दिउँ, सेकेन्ड डोज दिउँ, त्यसको अब 2 हप्तापछि आउनुहोस्, अब सेकेन्ड डोज किमोथेरापी सुरु हुन्छ, त्यसपछि अर्को 2 हप्तामा थर्ड डोज किमोथेरापी सुरु हुन्छ, बरु बिस्तारै त्यसलाई सफा गर्ने हो नि, होइन र? सो अब यो कन्सेप्टमा पनि अब सेयर मार्केटमा सपोज पोखरी एकदम धमिलो छ भए त्यसलाई बिस्तारै फिल्ट्रेसन प्रोसेसबाट बिस्तारै फिल्टर गर्दै लिएर जाउँला, होइन? यो र फेरि हामी यो के भन्छ कसिङ्गरहरूको कुरा गरिरहेका छैनौँ, हामी ह्युमन बिङ्सहरूको कुरा गरिरहेका छौँ।
हजुर
त्यो that's a difference. हामीले कसैलाई भनेर ए बाबु तिमी यस्तो काम अबदेखि नगर है भनेपछि उसले नगर्ने चान्सेस त्यहाँ गएर हाई हुन जान्छ। जब उसले वार्निङ, यो मैले के भन्छु भनेदेखि नि स्टेज्ड अप्रोचमा फर्स्टमा तपाईँले वार्निङ दिनुहोस्, सेकेन्डमा पनि तपाईँले गर्ने तपाईँ पेनाल्टी, थर्डमा गर्ने तपाईँले ट्रेडिङ ब्यान गरिदिन्छु, अब तपाईँ यस्तै गरेर बस्नुहुन्छ ट्रेडिङ ब्यान हुन्छ, अर्कोपल्ट लिगल एक्सन लिन्छु म। 3-4वटा स्टेज हुने बेलामा अब लगानीकर्ताले एकैचोटि समाएर झाँको झार्छ भन्ने त डर त भएन नि। यो कन्फिडेन्स क्रिएट गर्ने न हो बजारमा,
हजुर, अहिलेको अवस्थामा आवश्यक कन्फिडेन्ट नै हो।
कन्फिडेन्स क्रिएट गर्ने हो नि।
हजुर,
त्यो कन्फिडेन्स क्रिएट गर्नको लागि भनेर त्यो कन्फिडेन्स क्रिएट गर्नको लागि भनेर त्यो भएभरको त्यो पुलको सबै पानी निकालेर चलेर बस्न सक्ने त्यो क्यापासिटी पनि त हामीसँग छैन नि।
तर एक हिसाबसित हेर्दाखेरि त सर, अब अलिकति मैले क्रोनी क्यापिटलिजमको विषयवस्तुमा पनि मैले अलिकति स्टडी गर्ने मौका पाएको थिएँ। इन्टरनेसनल नेसनल अवस्थाहरू के कस्तो छ, नेपालमा पनि यसले कतिसम्म चाहिँ अहिले बजारलाई प्रभाव पार्यो भन्ने विषयमा अध्ययन गरेको थिएँ। अब।
त्यो त रहेछ नि त मार्केटमा भन्ने कुरा त देखियो नि त होइन सर। अब त्यसैको प्रभाव चाहिँ अहिले त्यसको प्यारामिकहरू के भन्छ पराकम्पनहरू चाहिँ बजारमा देखिएर नै असर पर्यो भन्ने पनि त बुझाइछ नि त सर।
कस्तो कस्तो पराकम्पन भन्नुभयो?
अब यो कर्नी क्यापिटलिजमको प्याराकम्पन हुन्छ नि, अब केही लगानीकर्तालाई थुन छेक होइन, त्यसको प्रभावले चाहिँ बजारलाई चाहिँ असर पारो भन्ने पनि त पारेको त हो नि त। अब त्यो त रहेछ भन्ने त बुझियो नि त।
होइन, यस्तो हो, तपाईँले क्रनिकली यदि के कसैले गोलमालै गरेछ, गडबडी गरेछ, उसले एकदमै फन्डको मिसयुटिलाइजेसन गरेर अगाडि बढेका छन्, उसले स्पेसल्ली जनताको फन्डको मिसयुटिलाइजेसन भएको छ, यसलाई हेर्ने नजरिया कम्प्लिटली डिफ्रेन्ट नजरिया हो।
हजुर।
कसैले जानी जानी थाहा पाई पाई, इन्टेन्सनको कुरा आउँछ, जानी जानी थाहा पाई पाई उसले मेजर क्रिमिनल एक्टिभिटिजहरू अगाडि बढाइरहेका छन् भनेदेखि उनीहरूलाई पनिसमेन्ट हुनुपर्छ। तर त्यसमा साधारण लगानीकर्ता, साना लगानीकर्ताहरू डराउनु पनि किन
असर नपर्ने गरी मार्केटलाई असर नपर्ने गरी।
हो? राइट। होइन, अब मार्केटमा असर भने यस्तो हुन्छ कि जस्तै अब उसलाई पनि समाउँछ अरे, उसलाई पनि समाउँछ अरे, उसलाई पनि समाउँछ अरे भन्ने खालको सपोज इमेजिन गर्नुहोस्, कोही लगानीकर्ताले आज त अब भाउ बढ्छ भन्ने हिसाबले उसले झ्याम्म गरेर 5000 किता सेयर मार्केट गरेर झ्याम्म किन्यो अरे, किनेपछि भाउ हर्र बढेर गयो अरे, किनेपछि त मार्केट गरेर किनेपछि त भाउ बढेर जान्छ। अब कि त हामीले मार्केट भन्ने अप्सनै हटाइदिनु पऱ्यो, यसरी किन्नै पाउँदैन, त्यो त प्रोटोकलको कुरा आउँछ नि त। यो धेरै यसलाई मिसयुज गर्यो भनेर पहिले एओएनलाई हटाएको होइन त, होइन? जुन अवस्थाले मार्केटमा म्यानिपुलेसन हुने ठाउँहरू छन् ती ठाउँलाई सिल गरे भएको त नि,
सर अब एओएनको कुरा आउँदै गर्दा एओएनमा पनि त डिमान्डलाई हुन्छ नि एउटा बढाउनको लागि त एओएनले पनि त ठुलो मिसयुज गर्ने कुरा त त्यो अब भात खाँदा कसरी खायो भन्ने भन्दा पनि हात काट्ने कुराहरू धेरै आयो नि त।
मिसयुज गर्यो भन्ने कुरा थियो।
त्यो एओएनलाई चाहिँ कसरी प्रयोग गर्न सक्ने या
अनि यस्तो हुन्छ कि मिसयुज भएको कुराहरूलाई टाल्नुहोस्, तर लगानीकर्ताले तपाईँले दिनुभएको सिस्टम युज गरेर चाहिँ उसले कुनै काम गरेर बसेका छन् भनेदेखि त्यसमा त्यो दण्ड दिएर बस्ने भन्दा त्यो प्वाललाई टाल्ने कसरी गर्न सकिन्छ त भन्ने बरु त्यसमा छलफल गरौँ न।
त अब फेकका कुरा छ नि त सर, फेक डिमान्डका कुराहरू छ नि।
अब यस्तो हो, अब फेक डिमान्डमा अब यस्तो भयो नि, हजुरलाई यदि के 1 लाख किता यदि कसैले बाई अर्डर राखेर, पहिलेको एकदम जल्दो बल्दो टपिकै त त्यही थियो, 1 लाख किता बाई अर्डर राखेर यदि कसैले त्यो अर्डर राखेर मार्केटमा चाहिँ प्राइसलाई चाहिँ म्यानिपुलेट गर्ने हिसाबले काम गर्न खोजिरहेका छन् भनेदेखि उसले त्यो 1 लाख किता अर्डर कतिचोटि मुभ गरेर तलमाथि गर्यो त्यो चेक गर्नुहोस्।
हजुर हजुर।
वार्निङ दिनुहोस्, यो गरेको के हिसाबले गरेको, आज त गर्यो ठिक छ, अब उपरान्त स्टप।
इन्डिभिजुअली जानु पर्यो।
तर उसले 1 लाख किता राखेर म किन्छु भनेर बसेछ भने के प्रब्लम भयो?
त्यो डिमान्ड त मार्केट त्यो त उसले डिजर्भ गर्छ नि त।
राइट, ऊ त किन्छु भनेर बसिरहेको छ, के प्रब्लम भयो?
हजुर।
म राखिरहेको छु नि हजुर, दिनुहोस् न, म लिन्छु, लिइरहेको छु, होइन आज 10,000 आयो भोलि पनि राख्छु, अर्को 10,000 आयो, सो he is collecting. त त्यहाँ के प्रब्लम भयो? त्यहाँ त कहीँ कतै मार्केट म्यानिपुलेसनको त सिग्नलै देखिएको छैन। त एउटै कुरालाई पनि विभिन्न तरिकाले इन्टेन्सनको रूपमा व्याख्या गर्न सकिन्छ नि त, होइन? यसमा सबैलाई all shoes fit in one के भन्छ त्यो भन्ने हिसाबले त हेर्न मिल्दैन नि त यसमा। अनि यो कुरा जरुरी छ, इन्टेन्सन के हो भन्ने कुरा बुझ्न एकदम जरुरी छ।
अब मार्केटमा चाहिँ मनी फ्लो चाहिँ स्मार्ट मनीका कुरा पनि अगाडि पनि ल्याएँ सर। स्मार्ट मनी अनि डम्प मनीका कुराहरू पनि छ। अब यो यसले चाहिँ हाम्रो बजारमा चाहिँ के कसरी चाहिँ काम गरिराखेको छ?
यस्तो स्मार्ट मनी भन्ने अब यसरी बुझौँ कि एउटा यस्तो पैसा जसले चाहिँ बजारमा गुमाउँदैन, ऊ एकदम चलाख तरिकाले काम गरेछ, उसले बजारबाट गुमाउँदैन।
गुमाउँदैन।
सो स्मार्ट मनी हामीले इन्स्टिट्युसनल अर्डर फ्लोजहरू हेरेर भनौँ न, कहीँ कतै उनीहरूले सपोज यो कुनै एउटा इन्स्टिट्युसनले कुनै एउटा स्टक 10 लाख किता किन्ने भन्ने हिसाबले मेन्टालिटी बनाइरहेछ र उसले त्यही अनुसारको प्याटर्नहरू देखिरहेछ भने म पनि उसले किन्दै गर्दा म पनि किन्छु र भाउ बढ्दै गर्दाखेरि म पनि बेच्छु, यस्तो खालको एउटा स्मार्ट मनी कन्सेप्ट हुन्छ होइन। अब यो स्मार्ट मनी कन्सेप्टमा चाहिँ अब भनौँ न हामीले ट्र्याक गरेर कुन कुन स्टक्सहरू चाहिँ साँच्चीकै फन्डामेन्टली भ्याल्युड छन्, यसको फ्युचर पर्सपेक्टिभ राम्रो छ, प्रोस्पेक्टिभ राम्रो छ, जसले मलाई साँच्चीकै राम्रो रिटर्न दिन सक्छन्। अब यस्तोलाई एनालाइज गरेर अनि त्यसपछि यी सेयर्सहरूलाई चाहिँ अहिले किन्ने सही समय हो कि कहिले सही समय हो, यस्तो कुरा ट्र्याक गरेर चाहिँ अगाडि बढ्ने बेलामा चाहिँ मोर ओभर त्यो एउटा स्मार्ट मनीमा चाहिँ कन्सेप्टमा चाहिँ जान्छ होइन, जहाँ चाहिँ तपाईँले भनौँ न तपाईँ पनि नगुमाउने क्याटेगोरीमा पर्ने हिसाबले काम गर्ने भन्ने त्यो लेभलमा गइन्छ होइन। अनि त्यसपछि कस्तो हुन्छ भने अब डम्पमा चाहिँ कस्तो हुन्छ भने त्यो डम्प चाहिँ कस्तो हुन्छ नि, अब उसलाई गर्न आएको हुँदैन होइन, उसलाई गर्न आएको हुँदैन, ऊ आफ्नै तरिकाले अब जसले जे भन्यो त्यो अनुसारले किन्ने, त्यहीँबाट लस खाने, फेरि अर्को किन्ने, फेरि लस खाने, त्यस्तो हिसाबले काम हुनुहुन्छ जसले चाहिँ मोस्टली लुज गर्ने हुन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने सेयर बजार सबैको लागि होइन,
होइन,
सेयर बजार सबैको लागि होइन। किनभनेदेखि सेयर बजारमा किन 90-95% मान्छेले पैसा गुमाउँछ त? किन गुमाउँछ त? तपाईँले आज यो इन्टरभ्यू हेर्ने मान्छेहरूलाई रियलिस्टिकली छातीमा हात राखेर भनेर तपाईँले एकदम भित्र मनदेखि मनन गरेर सोच्ने हिसाबले काम गर्नुहोस् त, कति कमाए कति गुमाए भन्दाखेरि समग्रमा 80% 90% मैले त गुमाइ नै रह्यो भन्ने हुन्छ। कोही कोहीले म त एकदम ढिकढिक गरेर टिकिरहेको छु भन्नुहुन्छ, कोही कोहीले मैले चाहिँ अलिअलि कमाएको, त्यो अलिअलि कमाएको हो भन्ने कोही मान्छे अहिले भनौँ न स्टक मार्केटमा हुन्छन् भनेदेखि these people are smart people, these people are smart people होइन। मैले अघि पनि भनेँ नि, किनभने they are able to survive in the market होइन। र त्यो पर्सेन्टेज धेरै कम हुन्छ, मेरो विचारमा 10% होइन।
धेरै कम।
अब उनीहरूले अब आफूले आफूलाई आत्म आलोचना गर्ने, आत्मसमीक्षा गर्ने होइन, बाट मैले के सही गरेर के गलत गरेँ भनेर सिक्दैनन् भने they will continue to be dumb.
त्यो त वर्षौँसम्म पनि त्यही एउटै मिस्टेकहरू चाहिँ दोहोऱ्याइराखेको देखिन्छ होइन?
देखिन्छ त्यो। किनभनेदेखि एउटा लर्न टु अनलर्न भन्छ कि, तपाईँले केही कुरा सिक्नु भएको छ भने नि त्यो कुरालाई सिकेको कुरालाई यो अब नयाँ तरिकाले सिक्छु भन्ने खालको यो लर्निङ टु अनलर्निङ यो कन्सेप्ट धेरै कमले युज गर्न सक्छ।
हो,
पहिले युज गरेको टेक्निक तपाईँको निन्जा टेक्निक अहिले काम नगर्न सक्छ, राइट?
नगर्न सक्छ हो।
सो मार्केट त भर्साटाइल छ, भर्साटाइल मार्केटमा तपाईँले आफूले आफूलाई कति चेन्ज गर्नुभयो त?
अब यसमा अब इमोसन कि रेसनल भन्ने कुराले पनि धेरै ठुलो भूमिका निर्वाह गर्दो रहेछ।
इमोसनल त वाइप आउटै हुन्छ नि, इमोसनल इन्भेस्टर त मोस्टली वाइप आउटै हुन्छ। इमोसनल इन्भेस्टर भनेको वाइप आउट नै हुनको लागि बनायो हो। यदि के गरेर तपाईँले भित्र मन हेरेर मलाई त्यसले धेरै लस लाग्यो, म त यो अब जसरी पनि गर्छु यो गर्छु, त्यस्तो खालको तपाईँ रेजमा रिभेन्ज ट्रेड गरिरहनु भएको छ, रेज फिटेड ट्रेड गरेर बसिरहनु भएको छ, तपाईँ वाइप आउट हुनुको लागि जन्मिया मान्छे हो। त्यसपछि त्यो तपाईँले यसरी नै इभ्यालुएट गर्नुहोस्। तर तपाईँले काम तरिकाले बुझेर मैले यो गरेको यस्तो भएछ भने मैले कहाँ मिस्टेक गरेर रहेछ त, मैले यो मान्छेले भनेर किन्ने काम पो गर्दो रहेछ मैले, अथवा मैले यो टेक्निकबाट यो गर्ने बेलामा यसरी नमिलेको रहेछ, अथवा मैले यो प्याटर्न हेरेर काम गर्ने बेलामा जहिले पनि फेल खाँदो रहेछ, यो प्याटर्न त नमिल्ने रहेछ। यसरी आफूले आफूलाई निखारेर लिएर जाने मान्छेले ultimately they will become smart investors.
अहिलेको अवस्थामा जानुहुन्छ है, अहिले करेन्ट मार्केटको स्थिति एकदमै साइडवेजमा छ। अब हजुरले भन्नुभएको छ भ्यालु स्टकहरू चाहिँ एकदम अन्डर भ्यालु भएर बसिराखेको स्थिति पनि देखिन्छ। यस्तो स्थितिमा किता थप्ने कुराहरूका धेरै कुराहरू आइरहेको छन् होइन, किता थप्ने हामी कति थप्न सक्छौँ भन्ने पनि कुरा आउँछ। अर्कोतिर चाहिँ यस्तो अवस्थामा कतिपय लगानीकर्ताहरू वेट एन्ड वाचमा पनि बसिराखेको स्थिति छ, मोटिभेट हुन सकिरहेका छैनन् कि अब म बजारमा लगानी गर्दा कमाउन सक्छु भन्ने आशा पनि अहिलेको परिस्थितिमा चाहिँ देखेको देखिन्न धेरै लगानीकर्ताहरू।
देखिँदैन।
यो दुई परिस्थितिमा चाहिँ कसरी चाहिँ हाम्रो बजारलाई उठाउन सकिन्छ, या किता थप्ने ऊ हो, या अहिलेको अवस्था चाहिँ के गर्ने समय हो?
अहिले यो गभर्मेन्टको र सेभेनको अग्नि परीक्षा चलिरहेछ,
पुरै।
पुरै अग्नि परीक्षा चलिरहेछ। इन्भेस्टरलाई कसरी कन्फिडेन्समा ल्याउने त्यो जरो कुरो अहिले मैले भने नि, इन्भेस्टर अहिले कहाँ खुस्किन खोजिरहेको छ, किन ऊ बजारबाट एक्जिट लिन खोजिरहेको छ भन्दाखेरि दुई चारवटा यस्तै टिप्पणीले हो जुन तपाईँलाई भन्नुभयो। एकचोटि पुरै यो सफा गरिदिउँ न, पोखरीको सब पानी फालौँ,
पोखरीको पानी सबै फालो, नयाँ पानी ल्याउने स्रोत कहाँ फेरि?
त्यही त। अनि पानी त त्यही हो नि हजुर,
हजुर,
सबै पानी धमिलो छ, अर्को सोर्स कहाँ छ पानीको?
त्यता
यो अग्नि परीक्षा चलिरहेछ। यसमा मेन्टालिटी यो सबै पानीलाई एक रासमा फालेर मस्तसँग सफा गरेर सफा पानी लिएर आउनु। अनि पानी कहाँबाट आउँछ हजुर?
भएको पानी फालेर।
भएको पानी फालेर अर्को पानी कहाँबाट आउँछ? सो यो कन्सेप्टमा अहिले यो सरकारको र सेबन तथा हाम्रो रेगुलेटरी बडीको अग्नि परीक्षा चलिरहेछ। किनभनेदेखि मेन्टालिटीमा पनि हामीले यसलाई सबै लगानीकर्तालाई गाइड गरेर म तिमीहरू सबैजनालाई राम्रो बनाउँछु होइन, गलत बाटोबाट जान दिन्न, राम्रो बाटोबाट लाग्ने हिसाबले अगाडि बढ्छु भनेको यो धमिलो पानीलाई सफा गर्ने हो।
त्यो अहिलेको अहिले बुझेको सरकार छ नि, अब बुझ्ने सरकार भनेर भनिन्छ।
हजुर
बुझ्ने सरकारले पनि सेयर बजारको भ्यालु चाहिँ नबुझेको हो कि भन्ने महसुस चाहिँ लगानीकर्ताले किन
होइन, टु सुन टु टेल भएको छ कि यस्तो कुराहरू अहिले नै किन जज गर्न कसरी जज गर्न सकिन्छ र? 100 दिन त भयो। र मैले भने नि, because we have a huge amount of retail speculator, होइन
morning shows the day भनेर भन्छ नि, सुरुमा नै मार्केटलाई वार गरिसके
यस्तो कि रिटेल स्पेकुलेसनमा हेभिली ड्रिभन इन्भेस्टर्सहरूलाई बिस्तारै इन्स्टिट्युसनलाइज गरेर लिएर जानलाई पनि त समय लाग्छ नि। र बजार भनेको जहिले पनि स्पेकुलेसन मात्र होइन है भन्ने एउटा मेसेज पनि जानु जरुरी छ। बजार भनेको साँच्चैकै वेल्थ क्रिएसन गर्ने थलो हो। ल हेर कसरी यो थलोलाई चाहिँ हामीले चाहिँ साँच्चैकै जनताको फाइनेन्सियल वेलबिङलाई उत्थान गर्ने हिसाबले अगाडि बढ्न सक्छौँ त, यो पनि इम्प्लिमेन्टेसन गर्न ठाउँ छ मजाले, होइन? सो यी सबै मोडालिटिजहरूमा मैले अघि पनि भने नि, यी सबै मोडालिटिजहरूलाई मेरो विचारमा यो गभर्मेन्टले अहिलेको नयाँ सेबनको अध्यक्षज्यूले गर्नुहुन्छ जस्तो लाग्छ। मलाई चाहिँ विश्वास छ है, मलाई त यो सरकारमाथि विश्वास छ, गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर,
फ्रस्ट्रेसन आउनु स्वाभाविक कुरा हो, लस मलाई पनि लागेको छ, तपाईँलाई पनि लाग्छ, सबैलाई लागेको छ, फ्रस्ट्रेसन आउनु स्वाभाविक कुरा हो। तर धैर्य धारणा गरेर त्यो विश्वासलाई कायम गरेर हामीले बरु राम्रो कन्स्ट्रक्टिभ फिडब्याक्सहरू दिउँ, होइन? हजुरकै त्यो थ्रुबाट पनि मैले अहिले भनेँ नि, यस्तो सबै इन्भेस्टरको कन्फिडेन्सको एउटा जरो कुरो कहाँ कहाँ गएर यी इन्भेस्टर्सहरू अड्केर बसेका छन्, त्यसलाई अलि निर्मूल पारिदिउँ, होइन? फेरि यो सरकारको फेरि एकदम एजेन्डा छ ग्रे लिस्टबाट हटाउने, एएमएल सिएफटीको कुरा छ, यसमा पनि हामीले अलिकति सजग भएर, होइन, ब्रोकर्सहरू पनि अब भनौँ न, पहिले पहिले भए मेरो पनि मान्यता के थियो पहिले पहिले भनेको ब्याङ्कबाट आएपछि त शुद्ध मनी नै होला नि भन्ने, तर होइन नि त। सेन्ट्रलाइज के केवाइसी अलिकति अध्ययन गरौँ, ती लगानीकर्ताले साँच्चीकै यति लगानी गर्न सक्छ सक्दैन अध्ययन गरौँ। हामीले दिने लिमिटलाई पनि त हाम्रो ब्रोकरको पर्सनल रिस्कमा दिइरहेका हुन्छन्। यी सबै कुराहरूलाई अलिकति हेरौँ, मनन गरौँ। किन त रिस्क मिटिगेट गर्ने त इन्स्ट्रक्सन केही इन्स्ट्रुमेन्ट्सहरू अब जस्तो क्यापिटल म्याक्सले क्रिएट गरेर आएको छ, हामी सरकारले 25% हामी 30% लिन्छौँ, त्यो त मिनिमम 25 ल्याऊ भनेको हामीले हेर्ने बेलामा मार्जिनमा त यो 30% त लिनुपर्छ। त्यो मोडालिटी युज गरौँ र सकेसम्म इन्भेस्टर्सलाई पनि जुवै खेल्न भन्दा पनि अब हामीले रोक्न त सकिँदैन, जुवै खेल्ने हो भने बरु सरकारले बरु कमोडिटी एक्सचेन्ज मार्केट क्रिएट गरिदिउँ न त। ल एउटा इक्जाम्पल, गोल्डमा चलिरहेको बस्छ, सिल्भरमा चलिरहेको बस्छ, राम्रो क्यापिटल गेन ट्याक्स लिनु, त्यसैमा सबैजनालाई जुवा खेलाइदिनु, जुवै खेल्ने हो भने जे खोजेको त्यो दिइदिनुहोस्, सरकारले पनि ट्याक्स उठाउनुहुन्छ।
जे खोजेको त्यो दिने। हजुर,
र स्टक मार्केटलाई पनि साँच्चीकै वेल्थ क्रिएसनको एउटा थलो बनाएर ब्याङ्क तथा इन्स्टिट्युसनल इन्भेस्टर्सलाई अलिकति ल यो बजारमा चाहिँ ढुक्कसँग लगानी गर्नु भन्ने हिसाबले त्यो एउटा मेसेज दिएर उनीहरूको क्याप लिमिटलाई बढाएर, होइन, अरू नागरिक लगानी कोष लगायत सबैलाई पनि सेयर मार्केटमा एकदम एक्टिभली पार्टिसिपेट हुनु, मार्केट मेकरको काम गर्नु भन्ने हिसाबले त्यसरी अगाडि बढाएर एनआरएनहरूलाई पनि एउटा एकदम राम्रो एक्जिट प्रोटोकल पनि दिने चाहिँ त्यो त्यसै मात्रै अड्केर बस्छ। एक्जिट प्रोटोकल पनि यो तरिकाले हुन्छ भन्ने हिसाबले गर्न दिएर डिमान्ड तपाईँको एकदम राम्रोसँग डिमान्ड क्रिएट गर्ने खालको काममा इन्भेस्टरको कन्फिडेन्स, ए तिमीहरूलाई यस्तो त्यो धरपकड गर्ने भन्ने यो एकदम बेतुकीको कुरा हो, यस्तो भन्नेको हामीले यसरी गर्छौँ भन्ने एउटा एकदम राम्रो मोडालिटी क्रिएट गरेर अब फाइनेन्सियल क्राइमै गरेछ भने त्यसलाई नछोड्नुहोस्। मैले कहाँ त्यसलाई उन्मुक्ति दिनु भनेको छु।
सरकारले इन्ट्राडे कारोबारको तयारी पनि गर्दैछ। अब यो तयारी गर्दै गर्दाखेरि हामीले सर्ट टर्म कारोबारको चाहिँ अलिकति मोडालिटीलाई अलि त्यसले बिगाऱ्यो कि बजारको सिस्टम भन्ने खालको बुझाइराख्दै गर्दाखेरि लगानी गर्दाखेरि चाहिँ कसरी चाहिँ तयार भएर बस्नुपर्छ त्यस्तो खालको त्यो प्रकृतिको कारोबार गर्नको लागि?
हेर्नुहोस्, इन्ट्राडेले त झन् स्पेकुलेसन क्रिएट गर्छ।
मैले त्यही भन्दैछु। अब हामीले
हामी स्पेकुलेसनको कुरा गरिरहेछौँ, इन्ट्राडेले त झन् म्यासिभ स्पेकुलेसनको कुरा गर्छ। सर्ट सेलिङले बरु एक लेभलको फेयर प्राइस डिस्कभरीको काम गर्ला, तर इन्ट्राडेमा यदि के पहिले बेच्न नभइकन पहिले किन्ने भयो र त्यो बजार बढेन भनेदेखि त उसले त तुरन्त तुरन्त हतार हतारमा लाखमा आएर बेच्ने हुन्छ, त्यसले झन् त्यो
डिस्कभरी गर्छ झन् ठुलो प्यानिक हुन्छ।
अर्को प्रेसर क्रिएट गरिदिन्छ होइन। तर मेरो बुझाइ कम्प्लिट पनि नहुनसक्छ यो केसमा, तर मलाई लाग्ने चाहिँ त्यो हो होइन। सो इन्स्ट्रुमेन्टको डेभलपमेन्टलाई अहिलेको लागि थाती राखौँ। इन्स्ट्रुमेन्टको डेभलपमेन्ट भन्दा पनि अहिले चाहिएको, मैले फेरि भन्दैछु, जरो कुरो के हो त भन्दा ए बाबा पहिले इन्भेस्टरको कन्फिडेन्स पहिले हातमा लिउँ न, त्यसपछि त के के हुन्छ के के यो इन्भेस्टर्सहरूलाई तिमीहरू सेफली लगानी गर भन्ने खालको त्यो अनुभूति के हिसाबले दिने हो त?
हजुर हजुर
चिठी काटेर ल अब यहाँ हाजिर नहो भनेर त दिने होइन नि।
होइन। बजारको समग्र विषयवस्तुहरूमा कुराकानी गर्दै गर्दा हामीले अतीत सरका कुराहरू चाहिँ मनन गर्न योग्य छन्। हामी सर्भाइभ कसरी गर्ने भन्ने विषयवस्तुहरूमा चाहिँ केन्द्रित छौँ। लगानीकर्ताहरूको विश्वास कसरी जगाउने भन्ने विषयवस्तुहरूमा चाहिँ कुराकानी गर्दै गर्दा हामी अर्को राउन्डतर्फ डोरिँदैछौँ, ऱ्यापिड फायर राउन्ड। अहिले सबैभन्दा अन्डर भ्यालु सेक्टर चाहिँ कुन देख्नुहुन्छ?
ब्याङ्किङ
ब्याङ्किङ। अहिले बाई कि वेट?
अहिले त वेट नै हुन्छ।
वेट। एउटा शब्दमा नेप्सेको आगामी 6 महिना?
यदि गभर्मेन्टले इन्टरभिन गरेन भने साइडवेज टु फल नै हुनसक्छ।
साइडवेज।
साइडवेज।
मार्जिन लोन अवसर कि जोखिम? अहिले विषय चर्चा यही छ।
रिस्कलाई मिटिगेट गर्न सक्यो भने अवसर हो।
अवसर। ट्रेडिङ कि इन्भेस्टमेन्ट?
सेमाई ट्रेडिङ भन्छु।
टेक्निकल एनालाइसिसमा चाहिँ एउटा चार्ट प्याटर्नलाई भन्दाखेरि कुन रोज्नुहुन्छ?
मलाई त्यो फ्ल्याग प्याटर्नहरू एकदम मनपर्छ होइन।
हजुर
त्यो फ्ल्याग प्याटर्नमा जुन एक्युमुलेसन एउटा त्यो त्यसपछि सुटअप हुन्छ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि अब तर यो साइडवेजको प्याटर्नमा हामीले हेर्ने बेलामा रेक्ट्याङ्गुलर बक्समा काम गर्दै गर्ने बेलामा त्यही पोइन्ट इन टाइममा बाई गर्ने, माथि गएपछि सेल गर्ने, खालि त्यही चलेर चाहिँ बसिरहेको। अहिले साइडवेज भनेकै त्यही हो।
हजुर हजुर हजुर। सपोर्ट बढी विश्वास गर्नुहुन्छ कि रेसिस्टेन्सलाई? यो क्वेसन्स नै गर्न मन लाग्थ्यो, हामी अर्कोतिर गयौँ सर।
त्यो त दुइटै एउटै कुरा भयो नि। सपोर्ट रेजिस्टेन्स भनेको अब सपोर्ट र रेजिस्टेन्स दुइटालाई विश्वास गर्छु म। रेजिस्टेन्स भनेको रेजिस्टेन्स नै काम गर्छ, सपोर्टले भनेको सपोर्टकै लेभलमा एउटा मनोविज्ञानको काम गर्छ। त्यो दुइटा भन्ने हुँदै हुँदै त्यो दुइटा एउटै पार्ट त हो नि,
तर कन्फर्म हुँदाखेरि चाहिँ हामीले चाहिँ रेसिस्टेन्समा अझ धेरै हामी बजारकै भाषाभन्दा टोपी लाउने हो कि भन्ने शब्दहरू पनि छन्।
होइन नि। यो त अहिले यस्तो कि बजारमा अहिले कन्फिडेन्स क्रिएट नभएको कारणले गर्दा रेजिस्टेन्सले बढी काम गरेको देखिन्छ। एउटा कन्फिडेन्स आओस् त त्यो रेजिस्टेन्स हुने कहिले पनि कामै गर्दैन। तब रेजिस्टेन्स भने बेच्नु, त्यसपछि टुक्रा बढिहाल्छ, त्यहीँ अलिकति साइड भने फेरि उड्न थालिहाल्छ। सो त्यो अहिले त्यो समय त्यही समय सापेक्षमाको कुरा भयो।
त्यसैले सपोर्ट बनाउँदै उठ्छ।
अहिले मान्छेको इन्भेस्टर कन्फिडेन्स एकदम लुज छ, रेजिस्टेन्सलाई टोपी लाउने ठाउँ देखिएको छ। कोही एउटा पोइन्ट इन टाइममा त्यही टोपी स्लिपेज भइदिन्छ।
सर गजब कुरा भन्नुभयो। जुन गल्ती लगानीकर्ताले सुधार्नै पर्छ,
यो अरूको एडभाइसमा किन्ने होइन,
अरूको एडभाइसमा किन्ने होइन, आफ्नै एनालाइसिस।
आफ्नो
अब एज अ ब्रोकर पनि तपाईँ काम गर्नुभएको छ, त्यसले गर्दा एउटा प्रश्न त पनि गरेँ।
भन्नुहोस् न
ग्राहकले सबैभन्दा बढी सोध्ने प्रश्नहरू चाहिँ के कस्ता हुन्छन्?
कुन सेयर किन्ने।
है?
हामी भनिरहेका हुन्छौँ, हामी जस्ट एज अ ब्रोकरमा हामीले यो किन्ने यो बेच्ने भन्ने हिसाबले भन्न मिल्दैन हजुर, होइन। यो त तपाईँले आफूले सोधिभएकोले गर्दा होइन सर, त्यही पनि तपाईँ एकचोटि भन्नु कुन चाहिँ राम्रो हुन्छ भन्ने खालको प्रश्नहरू गर्दै गर्छ।
अनि हामीले चाहिँ अब यस्तो क्वेसनहरूलाई एकदमै अभोइड गर्छौँ, किनभनेदेखि कमायो भने उसको दिमागले कमाएको हुन्छ, गुमायो भने मैले गर्दा गुमाएको हुन्छ कि।
हजुर, हो।
त्यो कारणले गर्दा यो अब्जस पाउने काम चाहिँ नगर्ने, बरु तपाईँलाई एकदम कन्फिडेन्स छ, तपाईँले स्किल डेभलपमेन्टमा उनीहरूलाई इन्हान्स गरिदिने हो। यो अहिले सचेतनाको कुरा गरेर स्किल डेभलपमेन्टमा तपाईँ यस्तो गर्नु न भनेर उसलाई गाइड गर्ने, यसरी गर्ने सिक्नु, यसरी सिक्नु न, जस्तै यसबाट के रिजल्ट आयो त, अनि यो भनेर उसले भन्नु यो यसमा यसरी काम गर्नुहोस् न अनि उनीहरूलाई त्यसरी गाइड गरेर चाहिँ अगाडि बढ्ने, उनीहरूलाई मेन्टर गरेर अगाडि बढ्ने चाहिँ त्यो हाम्रो काम हुनसक्छ। तर त्यो भनौँ न माछा मार्न सिकाइन्छ, त्यो माछा पस्केर त दिँदैन, त्यो ब्लन्डर हो उनीहरूको लागि।
हजुर, अन्तिममा छ सर, अन्तिममा केही भन्नु छ भने लगानीकर्ताहरूलाई,
लगानीकर्तालाई अब अहिले कस्तो खालको
सरकार, लगानीकर्ता, अब स्टेक होल्डरहरू सबैजना।
सबैजना अब अहिलेको यो क्षण र समय भनेको ब्याजदर एकदम न्यून भइरहेको क्षण हो होइन। यदि तपाईँहरूलाई स्पेकुलेसनमा, ट्रेडिङमा तपाईँलाई रिस्क फिल भइरहेको छ भनेदेखि एउटा एकदम सिम्पल फर्मुला युज गर्नुहोस्। यदि कुनै कम्पनीले तपाईँलाई दिने रिटर्न is equals to अहिले तपाईँले ब्याङ्कमा तपाईँले ब्याज तिर्ने पर्सेन्टेजको रिटर्न हो भने त्यस्तोमा तपाईँ बेझिझक नडराइकन इन्भेस्टमेन्ट मोडालिटीमा काम गर्नुहोस् र त्यो जति तल आउँछ त्यति तपाईँको लागि त्यो सस्तिएर आएको स्टक हुन्छ होइन, त्यो तपाईँको लागि चाहिँ त्यो भ्याल्युड स्टक हुन्छ।
हजुर
यस्तोमा चाहिँ तपाईँहरूले मार्जिनमा पनि तपाईँले काम गर्दाखेरि त्यसमा रिस्क लिँदाखेरि होइन, तपाईँले लिने हिसाबले काम गर्नुहोस्। तर रिस्क पनि फेरि यसरी नलिनुहोस् कि रातिको निन्द्रा हराम हुने खालको यस्तो रिस्क चाहिँ नलिनुहोस्।
हजुर, पक्कै पनि बजारमा लगानी गर्नुपर्छ। लगानी गरिसके पछाडि बजार कस्तो चलेको छ त, कस्तो कुराहरूमा चाहिँ ड्रिभन भइराखेको छ त भन्ने कुरामा चाहिँ आफूले नबुझिकन त्यहाँ सर्भाइभ नगरिकन चाहिँ बजारको अवस्था बुझिँदैन। त्यसले गर्दा बजारको उतार चढावलाई पनि बुझ्ने कोसिस गरौँ। कसैले के भनौँ भन्ने भन्दा पनि आफूले चाहिँ के भनिएको छ, के बुझिएको छ त भन्ने विषयवस्तुहरूमा राम्रोसित जानकार भएर लगानी गरियो भने लगानी सफल हुन्छ। सरले समय दिनुभयो त्यसको लागि धेरै
ल धन्यवाद सुधाजी, धेरै धेरै धन्यवाद।
आगामी एपिसोडमा फेरि अर्को अतिथिसँग उपस्थित हुने बाचासहित आज हस्त नमस्कार।